आज क्लासमा हामी के हेर्दैछौँ भनेर भन्दाखेरि डिजाइन अफ पर्लिन भनेर हेर्दैछौँ है। अब त्यो पर्लिनको डिजाइन गर्नुभन्दा अगाडि अलिकति केही कुरा बेसिक कुरा फेरि मैले हिजो भनेको कुराहरूलाई रिपिट गरेँ। त्यो भनेको के हो त भनेर भन्दाखेरि यो सपोर्टदेखि लिएर यतापट्टिको जुन सपोर्ट छ यो दुईटा बिचकोलाई चाहिँ जुन स्पेसिङ छ यसलाई चाहिँ हामी स्पान अफ the truss भन्छौँ। अनि एउटा सपोर्टदेखि लिएर अर्को सपोर्ट अथवा एउटा ट्रसदेखि लिएर अर्को ट्रससम्मको जुन यो डिस्टेन्स छ यसलाई स्पेसिङ अफ the truss भन्छौँ है। बेसिक टर्मिनोलोजिजमा गएँ। यो अब हाम्रो ट्रस भइहाल्यो हैन। त्यसपछि यो ट्रसमाथि जुन यो एउटा यस्तो ब्ल्याक लाइन आएको छ नि, हो यो ब्ल्याक लाइनलाई चाहिँ हामीले के भन्ने भयौँ भनेर भन्दाखेरि यसले चाहिँ के गर्यो त भनेर भन्दाखेरि माथिको रुफलाई सपोर्ट गरेर केमा पठायो भनेर भन्दाखेरि यो ट्रसमा पठायो। र यस्तो मेम्बरलाई चाहिँ हामी के भन्ने रहेछौँ भनेर भन्दाखेरि पर्लिन भनेर भन्ने रहेछौँ है। त्यसकै लागि अर्को एउटा फिगर पनि देखाउन चाहे। ए जस्तै कि यहाँ हेर त, यो अझै अलिकति क्लियर छ। पर्लिन भनेको कस्तो मेम्बर रहेछ त भनेर भन्दाखेरि यस्तो I section अथवा एउटा यो भनेको के हो भन्दाखेरि फ्लेक्जर, यो पनि एउटा फ्लेक्जरल मेम्बर नै हो जसले के गरिरहेको छ त भनेर भन्दाखेरि माथिको लोडलाई चाहिँ तलतिर ट्रान्सफर गरिरहेको छ हैन। अब यसमा के भइरहेछ त भनेर भन्दाखेरि हेर त, यो I section जस्तै छ, यसबाट के भइरहेछ यहाँतिर माथितिर जस्तै यी यतातिर रुफिङ मेटेरियलहरू हुन्छ। यो रुफिङ मेटेरियल अनि रुफ मेटेरियलमा दुईटा कुरा हुन्छ, एउटा त्यसको डेड लोड भइहाल्छ हैन, अनि अर्को भनेको के भइरहेको हुन्छ भन्दाखेरि विन्ड लोड हैन। हो त्यो विन्ड लोड र डेड लोड भनेको चाहिँ लागिरहेको हुन्छ। त्यो लागेकोलाई चाहिँ ट्रान्सफर गर्ने चाहिँ केले हो त भनेर भन्दाखेरि पर्लिनबाट चाहिँ यसले चाहिँ केमा गर्छ, ट्रसमा ट्रान्सफर गर्छ है त। त्यसो अब पर्लिन भनेको के हो भनेर, यी पर्लिन भनेको यही नै हो जसले चाहिँ के गर्ने रहेछ त भन्दाखेरि रुफबाट लोड लिएर ट्रान्सफर गर्नेलाई हामीले पर्लिन भनेर भन्यौँ। अब पर्लिनको बारेमा हल्का के हेर्न थाल्न स्टार्ट गरौँ न है त। ल त्यसो मैले यहाँतिर एउटा फिगर बनाएको छु, यो भनेको हाम्रो पर्लिनको हो। अलिकति क्लियर देखेको छैन होला। अब यो चाहिँ के बनाएको हो भनेर यसो हल्का हेरौँ है त। यो चाहिँ एउटा ट्रस भयो। ट्रस भनेको यो डिरेक्सनमा कन्टिन्यू भइरहेछ हैन, यो डिरेक्सनमा कन्टिन्यू भइरहेछ। यसरी नै अर्को ट्रस छ, यसरी नै यहाँतिर अर्को ट्रसहरू छँदैछ हैन। अब यहाँतिर के भइरहेछ भनेर भन्दाखेरि यो ट्रसको यहाँदेखि यहाँको स्पेसलाई चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि यसलाई चाहिँ हामीले के भन्यौँ, स्पान अफ the truss भनेर भन्यौँ है, ट्रसको स्पान भनेर भन्यौँ है। यस्तो जुन यो रेड लाइनले देखाएको छ नि यो I section, यो भनेको चाहिँ पर्लिन हो जुन चाहिँ यो डिरेक्सनमा कन्टिन्यू भएर गइरहेछ। र यो पर्लिन माथि चाहिँ के भइदिन्छ भन्दाखेरि यसरी रुफिङ मेटेरियल भइरहेको हुन्छ है। यो रुफिङ मेटेरियल भइरहेको हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि जुन चाहिँ पर्लिनसँग कनेक्टेड हुन्छ त्यो पर्लिन चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो आई सेक्सनहरूसँग कनेक्टेड छ। त्यसो अब त्यही कुरालाई चाहिँ अब अलिकति यतातिर हेरौँ है त। यो भनेको चाहिँ यतापट्टिबाट हेरेको, यो भनेको चाहिँ यतापट्टिबाट हेरेको प्लान हो अथवा माथिबाट हेरेको प्लान हो, तर यसरी यसलाई चाहिँ रोटेट गरेर भनेर भनौँ न। त्यो हेर्दाखेरि जुन यो भनेको हाम्रो रिड्ज लाइन थियो, यो भनेको रिड्ज भयो। यो रेडहरू भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो रेडहरू भनेको चाहिँ पर्लिनको लाइन भयो। अनि यो एउटादेखि लिएर अर्को ट्रससम्मको स्पेसलाई स्पेसिङ अफ the truss भने, अनि यसलाई चाहिँ के भने भन्दाखेरि यहाँ सपोर्टदेखि लिएर यहाँ सपोर्टसम्म अथवा इप्सको लाइनलाई चाहिँ हामीले के भन्यौँ, स्पान भनेर भन्यौँ भनेर यहाँतिर लेखेको हो। अब यहाँबाट हामी पर्लिनकोमा जान्छौँ है। पर्लिनको स्पेसिङ के कति राखिन्छ, के कस्तो हुन्छ भनेर हेरेर त्यसको डिजाइन रिक्वायरमेन्ट अनि लोड के कस्तो आइरहेछ भनेर हेर्छौँ, अनि एउटा न्युमेरिकलमा छट्टै छिरिहाल्छौँ है त। अब यहाँबाट एउटा भन्न खोजेको कुरा के भनेर भन्दाखेरि अब स्पान अफ the purlin कति हुन्छ, स्पान अफ the purlin कति हुन्छ र स्पान अफ the purlin भनेको के हो भनेर पहिला त्यो बुझौँ है त। स्पान अफ the purlin भनेको के हो त भन्दाखेरि हेर त, यहाँतिर एउटा पर्लिन छ, त्यसपछि यहाँतिर अर्को एउटा ट्रस छ, यसरी नै यहाँतिर अर्को ट्रस छ, फेरि यो यतातिर कन्टिन्यू भइरहेछ, यहाँतिर अर्को ट्रस छ। भनेपछि यो दुईटा यहाँदेखि यहाँसम्मको लेन्थलाई चाहिँ हामीले के भनेर भनेको छौँ भनेर भन्दाखेरि स्पेसिङ अफ the truss भनेर जुन भनेको छौँ त्यही भनेको के हुने रहेछ, एउटा पर्लिनको स्पान भनेर हुन्छ। स्पेसिङ अफ the truss भनेकै के हुने रहेछ त, स्पान अफ पर्लिन भन्ने हुन्छ। यही फिगरलाई हेरौँ न ल, मैले यसरी नै बनाएर यो फिगरलाई यसरी बनाउँदाखेरि यो भनेको रिड्ज लाइन भइदियो है। यहाँतिर पर्लिन छ, यो एउटा पर्लिन हो भने यो ट्रस भयो, यो ट्रस पछि अर्को ट्रस यहाँ होला, अर्को ट्रस यहाँ होला। यसरी ट्रसको एरेन्जमेन्टहरू हुँदाखेरि हेर त, यो भनेको रिड्ज अनि यिनीहरू भनेको पर्लिनहरू भयो।
भनेपछि योदेखि एउटा ट्रसदेखि लिएर अर्को ट्रससम्मको स्पेसलाई हामीले के भनेको थियौँ? स्पेसिङ अफ the truss भनेको थियौँ, जुन भनेको अब के को लागि के भन्नुभयो? स्पान अफ पर्लिन भनेको। अब यो स्पान कति राखिन्छ जेनरली भनेर भन्दाखेरि स्पान भनेको चाहिँ 1 देखि लिएर 2.5 मिटर भनेर राखिरहेको हुन्छ है त। त्यसो पहिलो काम त पर्लिन भनेको के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। पर्लिन भनेको जस्तै कि यो एउटा I section भयो भने यो I section माथि के हुने रहेछ त पर्लिन भनेर भनेको भन्दाखेरि यसरी अनि यसरी I section भनेर यहाँतिर ट्रस छ, ट्रसमाथि यसरी आई सेक्सनहरू राखेको छ अरे है। यो भनौँ न यसरी छ, कसरी हुन्छ भन्दाखेरि यहाँतिर ट्रस छ, पर्ख है त, एकैछिन पर्ख ल, म तिमीहरूलाई देखाउन ट्राई गर्छु। ल, यो भनेको एउटा ट्रस भयो है। यो ट्रस भयो भने हामीले के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो रिज लाइन भयो हैन। त्यसपछि यहाँतिरबाट एउटा यसरी देखाउन ट्राई गर्नु होला, यहाँतिर एउटा यसरी अनि यो एउटा यसरी भनेर जुन यसरी डिरेक्सनमा जान्छ नि, यो भनेको चाहिँ पर्लिन हो। सपोज यो भनेको कभरिङ मेटेरियल हो भने के हुन्छ भन्दाखेरि यो पर्लिन यसरी भयो, यसरी गयो मानौँ, यो पर्लिन यसरी गयो, यो पर्लिनबाट यो रुफ मेटेरियलबाट वेट यहाँ जान्छ, यहाँबाट चाहिँ अनि योतिर ट्रसको पोइन्ट्सहरू जुन छ यसरी यसरी बनाएको जुन यो पोइन्ट्सहरू छ, यो पोइन्ट्सहरूमा चाहिँ के हुन्छ, ट्रान्सफर हुन्छ। भनेपछि हामीले के भन्यौँ भनेर भन्दाखेरि स्पेसिङ अफ the truss जुन छ, स्पेसिङ अफ the truss भनेर यसलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि यहाँले चाहिँ अब दुईवटा टर्म आयो है। अब यो एउटा भनेको स्पान अफ the purlin भयो भने अब यहाँदेखि यहाँ एउटा पर्लिनदेखि लिएर अर्को पर्लिनको स्पेसिङलाई चाहिँ के भन्छौँ, स्पेसिङ अफ पर्लिन है त, ठिक छ। भनेपछि हामीले दुईवटा टर्म हेऱ्यौँ, खासै नयाँ कुरा केही पनि हेरेको छैनौँ। एउटा भनेको स्पान अफ पर्लिन जुन भनेको 1 देखि लिएर 2.5 मिटर भनेर भइरहेको हुन्छ। स्पान चाहिँ होइन, स्पेसिङ चाहिँ त्यति हो, सरी है, स्पान होइन, स्पेसिङ चाहिँ त्यति हो। यो स्पेसिङ चाहिँ 1 देखि लिएर 2.5 भनेर भइरहेको हुन्छ। अनि यो चाहिँ के हो त भनेर भन्दाखेरि स्पान अफ the purlin भनेको दुईटा ट्रस बिचको स्पेसले भनेर भन्यौँ भने स्पेसिङ भनेको एउटा पर्लिनदेखि लिएर अर्को पर्लिनसम्मको स्पेसले चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले स्पेसिङ अफ the purlin भनेर भन्यौँ। अब त्यसपछि के गरौँ भनेर भन्दाखेरि पहिला पर्लिनमा के कस्तो लोड आइरहेछ भनेर हेरौँ, अनि त्यसपछि यसको न्युमेरिकल कसरी गर्ने भनेर डिजाइन स्टेप लेखौँ अनि न्युमेरिकल स्टार्ट गरौँ है त। ल, अब मैले के गरेँ भनेर भन्दाखेरि अघिको जुन त्यो I section थियो नि, यो माथि यसरी आइरहेको एउटा I section थियो नि, हो यो भनेको पर्लिनको सेक्सन थियो भने अब यही एउटा सेक्सनलाई चाहिँ मैले जुम गरेर यहाँतिर बनाएँ। त्यो गर्दाखेरि कस्तो देखियो भनेर भन्दाखेरि है यो एउटा I section यसरी राखेको छ। यो I section के को माथि राखिएको छ त भनेर भन्दाखेरि यी ट्रस माथि। हैन, यो भनेको ट्रस भनेर भनौँ न। अनि यो पर्लिन भन्दा माथितिर के कनेक्ट गरेको छ त भनेर भन्दाखेरि यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि रुफको मेटेरियल भनेर अथवा रुफ नै भनेर भनौँ न है त। रुफलाई पनि रुफ कभरिङ भनेर लेखिदियो ल। भनेपछि यो चाहिँ ट्रस भयो। ट्रसभन्दा माथितिर के छ भन्दाखेरि पर्लिन छ। पर्लिनलाई केले पर्लिनभन्दा माथि के छ त भनेर भन्दाखेरि रुफको कभरिङ छ है। त्यो भनेको सिजिआई सिट होला, अनि त्यसपछि अथवा अरू केही होला जुन चाहिँ यहाँतिर योभन्दा माथितिर राखिएको छ यसरी। अब यसमा के कस्तो लोड आइरहेछ भनेर एकचोटि हेरौँ न त है। त्यसो अब के गरौँ भनेर भन्दाखेरि यसलाई यसको एक्सिस बनाइदिउँ। अब यो भनेको यसको एक्स एक्स अथवा यसलाई जेड जेड भनेर पनि भन्छ। यो भनेको यसको मेजर एक्सिस, अनि यो वाइ वाइ यसलाई चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि माइनर एक्सिस भनेर भन्यौँ है त। एक्स एक्स र वाइ वाइ। ल अब यसमा भनेपछि के के लोड आइरहेछ भनेर हेरौँ है त। अब जेनरली लाइभ लोड भनेको एकदमै मिनिमम भएकोले गर्दाखेरि लाइभ लोडलाई अहिलेलाई टक्क एनालाइसिस नगरे पनि भयो। भनेपछि यहाँतिर आउने भनेको दुईवटा इम्पोर्टेन्ट भनेको एउटा भनेको डेड लोड, अर्को भनेको के हो त भनेर भन्दाखेरि विन्ड लोड, जुन हिजो भर्खरै हामीले हेऱ्यौँ, एउटा डेड लोड अर्को विन्ड लोड। अब के गरौँ भनेर भन्दाखेरि ऊ यहाँबाट यसरी लागिरहेको यसलाई यसरी के गर्दै भनेर भन्दाखेरि अथवा माथिबाट यतातिर लगाइदिए जे भए पनि यो भनेको चाहिँ के भइदियो भन्दाखेरि डेड लोड, जसलाई हामीले के भनौँ भन्दाखेरि यहाँतिर दिएको सिम्बल भनेको W2 भनेर रहेछ। यो डेड लोड भनेको कति एङ्गलमा लागेको छ त भनेर भन्दाखेरि अथवा यो वाइ एक्सिससँग बनाएको, सरी एक्स एक्सिससँग बनाएको एङ्गल यसले भनेको थीटा 2 है त, ठिक छ। यहाँतिर मैले वाइ एक्सिससँग बनाएको रहेछु, त्यसैले यसलाई यसरी गरौँ। यो चाहिँ होइन, यो एङ्गल चाहिँ यसलाई चाहिँ ठिटा भनेर लेखिदिएँ है त। वाइ एक्सिससँग बनाएको यसले एङ्गल ठिटा भने। अब अर्को एउटा लोड लागिरहेछ हेर, अर्को लोड भनेको हिजो भर्खरै हेरेको लोड भनेको त्यो भनेको के हो त भनेर भन्दाखेरि यो डिरेक्सनमा, यसको पर्पेन्डिकुलर डिरेक्सनमा एउटा के लागिरहेको रहेछ त भनेर भन्दाखेरि अर्को लोड भनेको W1 भनेर लागिरहेछ, जुन भनेको चाहिँ विन्ड लोड हो है। भनेपछि यो W1 भनेको विन्ड लोड भनेपछि दुईवटा लोड लाग्छ भनेर हेरौँ न, एउटा भनेको विन्ड लोड लाग्ने रहेछ, अर्को भनेको चाहिँ डेड लोड। एउटा विन्ड लोड लागिरहेको रहेछ, एउटा डेड लोड लागिरहेको रहेछ। अब हामी के गर्छौँ भनेर भन्दाखेरि यो विन्ड लोड र यो डेड लोडलाई चाहिँ के गर्छौँ भनेर भन्दाखेरि एक्स एक्सिस र वाइ एक्सिसमा बेन्ड हेर्छौँ क्या। किन भनेर भन्दाखेरि चाहिँ पर्लिनमा चाहिँ के हुन्छ, बाइएक्सियल बेन्डिङ आउँछ। भनेपछि अघिसम्म हिजोसम्मको केस हाम्रो के हुन्थ्यो भनेर भन्दाखेरि लोड भनेको बिममा पर्पेन्डिकुलर लागिरहेको हुन्थ्यो, पर्पेन्डिकुलर लागिराखेपछि यो डिरेक्सनमा बेन्डिङ हुन्थ्यो है। तर अहिले के छ भन्दाखेरि यसरी छानो छ हेर है, यसरी भइराख्दाखेरि के छ, यो पर्लिन हो, यो यसरी छ भने यहाँतिर जुन एउटा लोड भनेको यसरी लागिरहेछ भर्टिकली, यसले यसलाई हेर है, यो भनेको मेजर एक्सिसको एबाउटमा होइन कि योबाट यसरी तलपट्टि लागिरहेछ, अर्को भनेको चाहिँ यसरी लागिरहेछ हो। त्यसैले तिमीहरूले हेऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ यसले जस्ट यो एक्सिसको एबाउटमा मात्रै बेन्ड गर्दैन कि यो एक्सिसको एबाउटमा पनि बेन्ड गर्न खोजिरहेछ कि। त्यसैले गर्दाखेरि यसमा मेजर एक्सिसमा मात्रै होइन चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा भनेको यो लोडले गर्दाखेरि यो एक्सिसमा बेन्डिङ त छँदै नै छ हैन, अर्को भनेको के पनि हुने रहेछ त भन्दाखेरि यो माइनर एक्सिसमा पनि बेन्डिङ हुने रहेछ कि। त्यसैले गर्दाखेरि यहाँतिर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फोर्स इन एक्स डिरेक्सन भनेर र फोर्स इन why direction भनेर रिजल्भ गर्छौँ। अब दुईटा डिरेक्सनमा फोर्सलाई एक्स र वाइ डिरेक्सनमा रिजल्भ गरिसकेपछि त्यसपछि के गर्छौँ भनेर भन्दाखेरि अगाडि बढ्छौँ। त्यसैले एकचोटि के गरौँ भन्दाखेरि डब्लुएक्स र डब्लुवाई भनेर निकालौँ है त, त्यहाँबाट स्टार्ट गरौँ अनि त्यसपछि डिजाइन स्टेप भनेर लेखौँ है। भनेपछि डब्लुएक्स भनेको चाहिँ एक्स डिरेक्सनमा लाग्ने लोड हो भने डब्लुएक्स भनेको कति हुन्छ भनेर भन त मलाई।
W2 sin theta.
Thank you. W2 sin theta. कसरी भनेर भन्दाखेरि हेर त हामी के गरिरहेको छौँ भनेर भन्दाखेरि बेन्डिङ भनेको मेजर एक्सिस र माइनर एक्सिस दुइटैमा हुने भएकोले गर्दाखेरि अब बेन्डिङ भनेको एउटा भनेको यसरी पनि हुन सक्ने रहेछ यो डिरेक्सनमा होइन, अथवा भनौँ लङ्गिच्युडनल डिरेक्सनको यो डिरेक्सनमा पनि बेन्डिङ हुन सक्ने रहेछ। अर्को भनेको चाहिँ ल्याटरल डिरेक्सनको यो डिरेक्सनमा पनि यसरी बेन्डिङ हुन सक्ने रहेछ क्या। हो, त्यसैले गर्दाखेरि दुइटै डिरेक्सनको फोर्स निकाल्नु पर्यो हैन। त्यो निकाल्दाखेरि के देखेँ त भनेर भन्दाखेरि प्रिन्सिपल एक्सिसहरूमा निकालेको, त्यो देख्दाखेरि अब मैले एक्स डिरेक्सन र वाइ डिरेक्सनमा कति लोड आयो हेर्नु पर्यो। यो W2 भनेको भर्टिकली डाउनवर्ड लागिरहेको छ र यसले वाइसँग ठिटा डिग्री बनाइरहेछ भने यसले वाइ डिरेक्सनमा दिने भनेको कम्पोनेन्ट भनेको यसलाई रिजल्भ गरिदिउँ। यसले यो डिरेक्सनमा दिने भनेको W2 cos theta र यो डिरेक्सनमा दिने भनेको W2 sin theta. भनेपछि हामीले एक्स डिरेक्सन हेऱ्यौँ, एक्स डिरेक्सन हेर्दाखेरि W2 sin theta भनेर आयो। त्यसै गरी WY भनेको चाहिँ हाम्रो के आयो, W1 plus W2 cos theta. ल, यति भनेपछि हामीले लोडको एनालाइसिस भन्ने कुरा चाहिँ यहाँबाट गऱ्यौँ। अब के गरौँ भनेर भन्दाखेरि डिजाइन स्टेपमा जाउँ है, डिजाइन स्टेपमा जाउँ अनि त्यसपछि यसको न्युमेरिकल गरौँला। ल, यहाँसम्म हामी केही कन्फ्युजनमा छौँ भन्दाखेरि सोद्धाखेरि हुन्छ, छैन भने वाइ भनेर लेख नि त है, अनि अगाडि बढौँ। ल, वाइ आउन सुरु गर्यो। त्यसै अब चट्ट लगाएर डिजाइन स्टेपमा जाउँ। डिजाइन स्टेप गइसकेपछि यो डब्लुएक्स र डब्लुवाई भनेर लेखेको छु, यही कुरा म अहिले रिपिट गर्छु अनि त्यसपछि हेरौँ। ओके, ल त्यसो अब हामी जाँदैछौँ हाम्रो डिजाइन स्टेपमा है त। डिजाइन स्टेपको फर्स्ट स्टेपमा के लेखेँ त भनेर भन्दाखेरि resolve the factored load parallel and perpendicular to sheeting भनेर भनेको छु, जुन अघि भर्खरै गरेँ। Resolve the factored load parallel and perpendicular To the roof sheeting अथवा रुफको कभरिङ अथवा पर्लिनको डिरेक्सनमा। भनेपछि रुफको जुन डिरेक्सन छ हो त्यो डिरेक्सनमा गर्ने। अब एउटा कुरा हेर है, अब मैले यो बनाउँदाखेरि एङ्गल लिँदाखेरि हेर है, मैले एङ्गल लिँदाखेरि यो एङ्गल लिएँ है, भर्टिकलसँग सरी यो वाइ एक्सिससँग बनाएको एङ्गल लिएको थिएँ। यो एङ्गल लिनुको कारण के हो त भनेर भन्दाखेरि यो एङ्गल यदि ठिटा हो भने यो एङ्गल पनि के हुन्छ, ठिटा नै हुन आउँछ। त्यसैले गर्दाखेरि अब मैले एक्स एक्सिससँग बनाएर पनि लिन सक्थेँ, तर पर्लिनले योसँग कति बनाएको छ भनेर भन्नुभन्दा नि मैले सिधै रुफिङको एङ्गल कति हो जुन हामीले हिजो निकालेको थियौँ नि, त्यो पिचबाट गरेर अनि त्यसपछि 1/4 र रुफ बाई स्पानको हाफ गरेर हामीले जुन निकालेको थियौँ त्यहाँबाट ठिटा अथवा अल्फा जुन निकाल्यौँ यो पनि के हुने रहेछ, त्यही नै हुन आउने रहेछ। त्यसैले गर्दाखेरि अघि चाहिँ हामीले एङ्गल भनेको चाहिँ वाइ एक्सिससँग मेन्टेन गरेको है, ठिक छ। त्यसैले यो दुईटा भनेको खासै ठुलो कुरा होइन, यो दिने साथ यो एङ्गल हामीले आफै निकाल्न सक्ने रहेछौँ, त्यसैले गर्दाखेरि मात्रै हो। अब पहिलो काम के गर्ने भनेर भन्दाखेरि यसरी नै रिजल्भ गर्ने। रिजल्भ गर्दाखेरि के भइरहेको रहेछ त भनेर भन्दाखेरि त्यो पनि एकचोटि एक स्टेप लेखिदिइहालेँ। डब्लुएक्स डिरेक्सनमा हाम्रो के आइरहेको रहेछ त भनेर भन्दाखेरि W2 sine theta भनेर आइरहेको रहेछ है। अनि त्यसपछि WY भनेको के आइरहेछ भन्दाखेरि W1 plus W2 cos theta भनेर आइरहेको छ, जहाँ W1 भनेको के हो त भनेर भन्दाखेरि विन्ड लोड र W2 भनेको के हो त भनेर भन्दाखेरि डेड लोड र ठिटा भनेको के हो त भन्दाखेरि अल्फा, ठिटा बराबर अल्फा भनेको के हो त भनेर भन्दाखेरि स्लोप अफ the roof. यति काम भनेको हामीले के गर्यौँ भनेर भन्दाखेरि हाम्रो फर्स्ट स्टेप सिद्ध्यायौँ है, फोर्सलाई रिजल्भ गऱ्यौँ प्यारलल र पर्पेन्डिकुलर डिरेक्सनमा, अथवा यसले गर्दाखेरि के भयो भनेर भन्दाखेरि हाम्रो मेजर र माइनर एक्सिसको एलङमा हामीले के गर्यौँ, फोर्सलाई रिजल्भ गऱ्यौँ। ल त्यसो भए अब यही कुरामा चाहिँ के रहेछ, सेकेन्ड स्टेपमा determine the moment and shear force about X and Y axis भनेर भनेको छ है त। डिटरमाइन, अब यो पहिलो भनेको जहिले पनि एनालाइसिस पार्ट हुन्छ है, हामीले भन्यौँ नि डिजाइन गर्नुभन्दा अगाडि जहिले पनि पहिलो एनालाइसिस पार्ट हुन्छ, एनालाइसिस पार्टबाट डिजाइनमा जान्छौँ। डिटरमाइन, अब यो के हो भनेर भन्दाखेरि हेर है, पर्लिन भनेपछि चाहिँ कस्तो फ्लेक्सरल मेम्बर हो। फ्लेक्सरल मेम्बर भनेपछि दुईटा कुरा हेर्नु परि नै हाल्यो। एउटा भनेको के हो त भनेर भन्दाखेरि determine shear force and bending moment about major and minor axis भनेर लेखिदिएँ, अथवा एक्स एन्ड why axis है त। ल यो चाहिँ के गर्ने भनेर भन्दाखेरि अब त दुइटै डिरेक्सनमा हेर त लोड यसरी लागिसकेपछि दुइटै डिरेक्सनमा के गर्नु पर्यो भनेर भन्दाखेरि सेयर फोर्स कति आउँछ र बेन्डिङ मोमेन्ट कति आउँछ भनेर निकाल्नु पर्यो। त्यसैले त्यो निकाल्न भनेको अब के गर्ने है त, सेयर फोर्स कसरी निकाल्ने, बेन्डिङ मोमेन्ट कसरी निकाल्ने भन्ने कुरा हेरौँ। अब मैले माथिको पोर्सनलाई चाहिँ हटाएँ है त, यो तल अलिकति लेख्न अप्ठ्यारो हुन्छ, त्यसैले माथिको पोर्सनलाई हटायौँ। माथिको पोर्सन हटाउँदाखेरि अब यो कस्तो छ भनेर भन्दाखेरि चाहिँ हल्का यहाँतिर देखाउन खोज्छु। यो हाम्रो कस्तो थियो भनेर भन्दाखेरि यो यसरी बनाऊँ न, यो ट्रसको यो भयो, यहाँतिर यसरी देखाउँदाखेरि यो भनेको रिड्स भयो, यो यिनीहरू भनेको पर्लिन हो भने यो यहाँदेखि यहाँसम्मकोलाई हामीले जुनलाई स्पेसिङ अफ the truss भनेर भन्यौँ, यसलाई नै हामीले के भन्यौँ भनेर भन्दाखेरि एल एल एल, जसलाई हामीले के भन्यौँ स्पान अफ पर्लिन भनेर हेऱ्यौँ है, स्पान अफ पर्लिन भनेर हेऱ्यौँ। अब यसमा के छ भनेर भन्दाखेरि हेर है त, अब बेन्डिङ मोमेन्टको लागि चाहिँ मैले डाइरेक्टली लेखिदिइहाल्छु, त्यसपछि हामी अगाडि बढ्दै जाउँ है। अब हेर है त, ध्यान दिएर सुन ल। अब यतिखेर के भइरहेछ, स्पान अफ the purlin भनेर भने, अब त्यो गर्ने बेलामा बेन्डिङ मोमेन्ट के गर्ने भनेर भन्दाखेरि तिम्रो हामीले पर्लिन हेऱ्यौँ भने है, यहाँतिर देखाउँछु। ल यो पर्लिन हेऱ्यो भने पर्लिन के भइरहेको हुन्छ त भन्दाखेरि यहाँ सपोर्टेड छ हैन, अनि त्यसपछि यो यहाँ पनि सपोर्टेड छ। भनेपछि यो चाहिँ के हुन्छ त भन्दाखेरि जस्ट पहिला जस्तै एउटा दुईटा सपोर्ट मात्रै भएको नभएर कि यस्तै यसमा यो हेरौँ न, यसमा अलिकति देखिएन छ, यसमा हेरौँ। जस्तै यसमा के छ भनेर भन्दाखेरि हेर है त, यो भनेको ऊ यहाँतिर सपोर्टेड छ, यहाँतिर सपोर्टेड छ, यहाँतिर सपोर्टेड छ, यहाँतिर सपोर्टेड छ। त्यसैले गर्दाखेरि यसमा भनेको चाहिँ जस्ट सिम्पली सपोर्टेड मात्रै नभइकन यो चाहिँ एउटा कन्टिन्युस बिमको रूपमा ट्रिट गर्नुपर्ने हुन्छ हैन। अब यसलाई कन्टिन्युस बिमको रूपमा ट्रिट गर्नु परेकोले गर्दाखेरि मोमेन्ट लिँदाखेरि पनि के गर्नुपर्छ त भनेर भन्दाखेरि कन्टिन्युस बिमकै रूपमा लिनुपर्छ। त्यसैले गर्दाखेरि यसलाई के गरिन्छ भनेर एकचोटि सर हेरौँ है त। यसलाई यसरी गरेर बनाएँ मैले, यसलाई यस्तो गरेर बनाएँ। अब यो भनेको चाहिँ सपोर्ट यसरी छ, सिम्पली सपोर्टेड त भनेर बिम कनेक्सन यसरी गरेको छ हैन। ल, तर यो चाहिँ यसरी छ, जहाँतिर अब लोड भनेको यसरी कसरी लागिरहेको छ भने यो लोड यसरी लाग्दाखेरि यतिखेर के भइदिन्छ त भनेर भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम भनेर हेऱ्यो भने अब थ्योरी अफ स्ट्रक्चर 2 मा अलिकति पढाएको छौँ, धेरै डिटेलमा याद नहोला। बेन्डिङ मोमेन्ट डायग्राम भनेको सपोज यसो गरेर यसो भएर यसो भएर यस्तो भइदिएला है। अब यो भ्यालु कति हुन्छ त भनेर भन्दाखेरि यो भ्यालु हामी कति लिन्छौँ त भनेर भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ अब यो चाहिँ अहिले तिमीहरूले सम्झ भनेर भने त्यो भनेको चाहिँ WL square divided by 10 भनेर लिन्छौँ है। WL square divided by 10 भनेर लिन्छौँ हैन बेन्डिङ मोमेन्ट गर्ने बेलामा चाहिँ है। यो चाहिँ सायद मैले डिफ्लेक्सन दिएको अलिकति यो मिलेन, अलिकति यतातिर हुँदैन, ठ्याक्कै जिरो हुँदैन, यो डिफ्लेक्टेड कर्भ भनेर बनाएँ मैले। यो भनेको यसो गरेर यसो आउँछ, त्यसपछि त्यो चाहिँ यहाँतिर आएर यसरी गरेर यसरी जाला। यो भ्यालु भनेको अथवा म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको कति हुन आउँछ त भन्दाखेरि WL square divided by 10 हुन आउँछ है। अब यही WL square by 10 use गरेर तिमीहरूले सायद मेसनरीको डिजाइन गर्ने बेलामा पनि WL square by 10 भनेर एउटामा तिमीहरूले ल्याटरल लोडको लागि एउटा बेन्डिङ मोमेन्ट भनेर आइरहेको हुन्छ, त्यतिखेर पनि WL square by 10 लिएको थियौँ है। त्यो किन त भनेर भन्दाखेरि यो के हो त भन्दाखेरि कन्टिन्युस बिमको लागि, फर कन्टिन्युस बिम, अब मैले ठ्याक्कै डायग्राम चाहिँ बिर्सेँ के कस्तो हो भनेर है, त्यसैले यो डायग्राम नआउन सक्छ है। फर कन्टिन्युस बिम के हुन्छ, यो सायद यस्तो गरेर यस्तो भएर यस्तो पनि थियो कि मैले चाहिँ ठ्याक्कै याद गरिनँ ल। यो कन्टिन्युस बिमको लागि के हुन्छ त भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको WL square divided by 10 हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि डिजाइन गर्ने भनेर गर्दाखेरि चाहिँ अब चाहिँ हामी के गर्छौँ, म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेर WL square by 10 भनेर लिन्छौँ है। यो चाहिँ कन्टिन्युस बिम, सिम्पली सपोर्टेड बिमको लागि भएको भए त हामीले सिधै WL square by 8 भनेर लिन्थ्यौँ हैन। यदि फिक्स सपोर्ट भएको भए WL square by 12 भनेर लिन्थ्यौँ। कन्टिन्युसको लागि चाहिँ WL square by 10 हुन्छ, त्यसैले हामीले चाहिँ WL square by 10 भनेर लियौँ है त। ल, अब यति गरिसकेपछि हामीले के गर्छौँ भनेर भन्दाखेरि अगाडि अझै फर्दर क्यालकुलेसनहरू हामी गर्दै गर्छौँ। अब एनालाइसिस पार्टमा अब हेर के हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ यसमा भनेको रुफिङ मेटेरियलमा चाहिँ अब डेड लोड भनेको पनि रिलेटिभली कम नै भइरहेको हुन्छ अरूको तुलनामा, र लाइभ लोड पनि कमै भइरहेकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ सियरमा चाहिँ अलिकति यो क्रिटिकल हुँदैन क्या। त्यसैले गर्दाखेरि सियरको लागि ठ्याक्कै चेक गरिरहनु जरुरी हुँदैन है। सियर क्यापासिटी के कस्तो हो भनेर एकचोटि हेर्न चाहिँ हेरौँला हैन, यसको पर्लिनको सियर क्यापासिटी के छ भनेर हेर्न चाहिँ हेरौँ हैन। तर के छ भनेर भन्दाखेरि पर्लिन भनेको चाहिँ सियरमा चाहिँ चेक गरिरहनु जरुरी छैन, किन भनेर भन्दाखेरि लोड भनेको एकदमै कम लागिरहेको हुन्छ, जसले गर्दाखेरि सियरमा फेलियर हुने चान्सेस भनेको चाहिँ एकदमै कम हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एनालाइसिस पार्टमा हामीले सियरको लागि जरुरी चेक गर्नु जरुरी छैन है त। भनेपछि हामी अब केमा गयौँ, एनालाइसिस पार्टमा बेन्डिङ मोमेन्ट कति हो, बेन्डिङ मोमेन्ट पनि दुईटा एक्सिसमा आएपछि हेर है, अहिलेसम्म हामीले हेरेको बेन्डिङ मोमेन्ट भनेको एउटा एक्सिसमा मात्रै हो, यो बेन्डिङ मोमेन्ट भनेको दुईटा एक्सिसमा आइरहेछ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बाइएक्सियल बेन्डिङ भनेर भन्छौँ। बाइएक्सियल बेन्डिङ भनेको दुईटा एक्सिस, बाई भनेको दुईटा भयो, दुईटा एक्सिसमा बेन्डिङ भइरहेको छ भने त्यसलाई चाहिँ हामीले बाइएक्सियल बेन्डिङ भनेर भन्यौँ है त। यति सकाइसकेपछि अब के गर्छौँ भनेर भन्दाखेरि हेर है त, अब मैले के भने भनेर भन्दाखेरि एमएक्स भनेर भन्यौँ भने अब एमएक्स लिने बेलामा एमएक्स भनेको के हो त भनेर भन्दाखेरि एक्स एक्सिसको एबाउटमा बेन्डिङ। एकचोटि यहाँतिर देखाउँछु ल, तिमीहरू मलाई भ्यालु भन ल, यो के हुन्छ भनेर भन्दाखेरि यो एक्स भयो, एमएक्स भनेको एक्स एक्सिसको एबाउटमा बेन्डिङ भनेर छ, यहाँतिर लोड छ यसरी, अनि त्यसपछि यहाँतिर यो लोड सपोज यसरी छ भने यसलाई हामीले के भन्यौँ भनेर भन्दाखेरि W1 भनेको थियौँ, W2 भनेको थियौँ, यसलाई W1 भनेको थियौँ, जसले गर्दाखेरि के आएको थियो भनेर भन्दाखेरि WX force in X direction, WY force in Y direction भनेर आएको थियो भने अब मैले यहाँतिर WL square divided by 10 भनेर त लेख्छु, तर यो लेख्ने बेलामा यो WX लेखौँ कि WY लेखौँ भनेर चाहिँ भन त मलाई एकचोटि फेरि पनि भने है। MX भनेको बेन्डिङ एबाउट एक्स एक्सिस है, एबाउट भनेपछि एक्स एक्सिसको एबाउटमा बेन्ड यसरी भइरहेछ अरे, ध्यान दिएर सुन ल। यो भनेको के हो त भन्दाखेरि बेन्डिङ एबाउट एक्स एक्सिस भनेको यहाँबाट यसरी बेन्ड भइरहेछ, यो एक्स एक्सिस हो। सो हेर है यो फिगर, यो एक्स एक्सिस, यो why axis, यहाँतिर मैले लोड लगाउँदाखेरि यो यसरी बेन्ड हुनेलाई चाहिँ यो एक्सिसको एबाउटमा बेन्ड भइरहेछ भने यसलाई मैले MX भनेर भन्यो भने अब मैले यो MX लिने बेलामा WL square by 10 त लिएँ, यो WX भनेको फोर्स एलङ एक्स एक्सिस र WY भनेको फोर्स एलङ why axis हो भने मैले यो लिने बेलामा M लिने बेलामा चाहिँ MX लिनु, WX लिनु पऱ्यो कि WY लिनु पऱ्यो?
WY.
WY लिनु पऱ्यो है, हैन?
Y.
किनकि हामीले त के गर्छौँ, एक्सिसको बेन्डिङ भनेपछि त्यसको पर्पेन्डिकुलर लोड हेरेको छौँ हैन, त्यसैले गर्दाखेरि WY भनेर लियौँ। अब WY भनेको के हो हामीलाई थाहा छँदैछ, त्यो अहिलेलाई मैले लेखिनँ। त्यसै गरी अब हामीले MY भनेको चाहिँ WX L square divided by 10 भनेर लेखेँ। यति गरिसकेपछि हामीले बेन्डिङ मोमेन्टको काम पनि सिद्ध्यायौँ है। यो न्युमेरिकलमा हामी झट्टै हेरि नै हाल्छौँ। ल अब हामी सिद्धिन सिद्धिन आँटिसक्यो है। अब हामीले के गर्यौँ भन्दाखेरि एनालाइसिस पार्ट सिधाइसकेपछिको पार्ट भनेको त डिजाइन भयो। अब के गर्छौँ भनेर भन्दाखेरि सेक्सन डिटरमाइन गर्छौँ क्या, डिटरमाइन the section modulus भनेर भनौँ न, determine the plastic modulus of section भनेर भनौँ न, प्लास्टिक मोडुलस रिक्वायर्ड भनेर भनौँ, रिक्वायर्ड फर बाइएक्सियल बेन्डिङ। अब यहाँ अलिकति फरक छ है, बाइएक्सियल बेन्डिङ किन त भनेर भन्दाखेरि दुईटा एक्सिसमा बेन्डिङ भइरहेछ, त्यसैले गर्दाखेरि अब मैले यो ZPZ required भनेर यसरी ZP required भनेर लेखिदिउँ न, अथवा ZPZ required भनेर लेखौँ। त्यो गर्दाखेरि के आइदियो भन्दाखेरि MZ gamma M naught by यसरी लेखौँ FY by gamma M naught भनेको यो त पहिलादेखि त हाम्रो थिँदै थियो है, यो त पहिलादेखि हाम्रो थिँदै थियो। अब हामी के गर्छौँ भनेर भन्दाखेरि हेरे दुइटै एक्सिसमा बेन्ड भएकोले गर्दाखेरि, जसरी दुइटै एक्सिसमा बेन्ड हुँदाखेरि अथवा दुइटै एक्सिसमा फोर्स आउँदाखेरि एउटा एक्सिस त अर्को एक्सिसले फरक पारेर पोइजन रेसियो भन्ने आउँथ्यो नि, हो ठ्याक्कै एउटा एक्सिसमा बेन्डिङ हुँदाखेरि अर्को एक्सिसमा पनि फरक पर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यो ZPZ required निकाल्ने बेलामा एउटा एक्सिसको मात्रै नहेरिकन हामी के गर्छौँ, यो जेडको सट्टामा यो MX अथवा MZ है, यो IS 808 ले एक्सको सट्टामा जेड युज गर्छ, सरी IS 800 एक्सको सट्टामा जेड युज गर्छ, IS 808 ले फेरि एक्स नै युज गर्छ है। त्यसैले एक्स र जेडमा चाहिँ मैले इन्टरचेन्ज गरिरहेको हुन्छु, त्यो एउटा चाहिँ बुझ ल, मैले पनि यहाँतिर लेख्दाखेरि झुकिन सक्छु। अब बाइक्सियल बेन्डिङ भएकोले गर्दाखेरि के भइरहेको हुन्छ, हामीलाई यो एक्सिसको बेन्डिङ रेजिस्टेन्स कति छ भनेर मलाई थाहा छ, तर यो त यो डिरेक्सनमा पनि बेन्ड भइरहेको रहेछ। अब यो डिरेक्सनमा पनि बेन्ड भएकोले गर्दाखेरि चाहिँ हामीले यो जुन ZPZ भनेर निकाल्छौँ नि, यो निकाल्ने बेलामा चाहिँ यसको असर पनि गरेको भएर यो अर्को एक्सिसमा पनि बेन्ड भएकोले गर्दाखेरि यसमा पनि केही भ्यालु जोड्नुपर्छ। त्यो कति रहेछ त भनेर भन्दाखेरि 2.5 D by B भनेर यो एउटा फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्छौँ, MY divided by FY divided by gamma M naught भनेर, जहाँ डी बाई बीको रेसियो भनेको चाहिँ डी बाई बीको रेसियो भनेको चाहिँ 1 देखि लिएर 2 भनेर लिइरहेको हुन्छ। अब यो हाम्रो एजुम्सनबाट स्टार्ट गर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यहाँबाट यसरी स्टार्ट गरेर अगाडि बढ्छौँ। डी भनेको depth of the purlin, B भनेको चाहिँ ब्रेथ अथवा ब्रेथ अफ the flange भनेर भनौँ न है। यसरी चाहिँ हामी अगाडि बढेर गरिरहेको हुन्छौँ। अब यो टर्म किन थपियो भनेर भन्दाखेरि बाइक दुईवटा एक्सिसमा बेन्डिङ छ, दुईवटा एक्सिसमा बेन्डिङ भएकोले गर्दाखेरि चाहिँ स्ट्रेन्थ भनेको अलिकति बेसी हुनुपर्छ रेजिस्ट गर्नलाई, त्यसैले गर्दाखेरि मोडुलस भनेको प्लास्टिक मोडुलस भनेको अलिकति थपिएर आएको मात्रै हो, नथिङ एल्स है त। यो एउटा टर्म चाहिँ अब हाम्रो चाहिँ नयाँ आइदियो, अहिलेसम्ममा चाहिँ यो एउटा टर्म नयाँ आइदियो। यति गरेपछि अब स्टेप 4 मा के गर्छौँ भनेर भन्दाखेरि एक्स एक्सिस र अब मोमेन्टको लागि जुन चेक गर्थ्यौँ नि, चेक फर मोमेन्ट भनेर भनौँ न, चेक फर मोमेन्ट भनेर भन्यौँ। चेक फर मोमेन्ट भनेर भन्दाखेरि अब यसलाई चाहिँ के गरेको हुन्छ, रुफिङ मेटेरियलसँग हामीले थिचेको हुन्छौँ, त्यसैले यसलाई चाहिँ ल्याटरली सपोर्टेड भनेर गर्छौँ। अथवा कस्तो हुन्छ भन्दाखेरि ल्याटरली सपोर्टेड मान्ने दुईटा रिजन भनेको एउटा त के हुन्छ भनेर भन्दाखेरि यो भनेको ट्रससँग कनेक्टेड हुन्छ, माथितिर पनि यो सिजिआई सिट अथवा रुफिङसँग कनेक्टेड हुन्छ। तर त्योभन्दा नि मेजर भनेको के भनेर भन्दाखेरि हाम्रो के हुन्छ भनेर भन्दाखेरि हामीले बेन्डिङ यसरी जुन हेरेको थियौँ lateral torsional buckling, lateral torsional buckling कुन बेला हुन्थ्यो भनेर भन्दाखेरि तिमीहरू लोड लगाइरहन्थ्यौ, लोड लगाएर एउटा पोइन्टसम्म यो बेन्ड हुँदैन थियो। तर कुनै बेलामा त्यो जस्तै बक्लिङ हुँदा पनि तिमीहरू लोड लगाइराख्दाखेरि एउटा लागिरहन्छ, एउटा लिमिट क्रस गरेपछि बेन्डिङ हुने हो नि। यहाँ पनि त्यही ल्याटरल टोर्सनल बक्लिङ एउटा इलास्टिक लिमिटसँग लागिरहन्छ, त्यसपछि के भइन्छ यो यसरी गएर उतातिर बकल हुन्थ्यो है। हो, अब रुफिङ मेटेरियलमा के भइदिन्छ भन्दाखेरि लोड यति कम भइदिन्छ कि यसले ल्याटरल टोर्सनल बक्लिङ ल्याउनै सक्दैन कि। त्यसैले गर्दाखेरि हामी ल्याटरल सपोर्टेडको केसबाट अगाडि बढ्छौँ। चेक फर मोमेन्ट भनेर जाने बेलामा चाहिँ अब हामी के गर्छौँ भनेर भन्दाखेरि एमडिजेड अथवा एमडिएक्स भनेको के गर्छौँ भनेर भन्दाखेरि यो भनेको beta B ZP FY by gamma M naught भनेर गर्छौँ, which should be less than 1.2 times ZE FY by gamma M naught। यो जेड, यो पनि जेड। अनि अर्को भनेको चाहिँ वाइ डिरेक्सनको लागि पनि हेर्छौँ, त्यो भनेको beta B ZPY FY by gamma M naught, it should be less than 1.2 times ZEY FY by gamma M naught भनेर भन्न खोजेको है त। यो चाहिँ के गर्ने भनेर भन्दाखेरि दुइटै एक्सिसमा चाहिँ के गरेको स्ट्रेन्थ चेक गरेको, एमडिजेड भनेको एक्स एक्सिसमा जेड एक्सिसमा कति स्ट्रेन्थ छ र एमडिवाई भनेको वाइ एक्सिसमा कति स्ट्रेन्थ छ भनेर चेक गरेको है त। ल, अब एक्चुअली सेयर क्यापासिटी पनि एक्चुअली कसरी निकालिन्छ भनेर चाहिँ हेरौँ, तर चेक गरिरहनु पर्दैन, तर त्यो पनि यसो झट्टै हल्का भन्न चाहिँ भनिहाल्छु। यदि केही गरी यसको सेयर क्यापासिटी कति हो भनेर केही गरी सोधिएको छ भने त्यो भनेको चाहिँ कति हो भनेर हेरौँ न त है त। भनेपछि अब लेख्न चाहिँ मैले चेक फर सेयर लेखेँ, तर यो चेक चाहिँ रिक्वायर्ड भइरहेको हुँदैन। त्यो भनेको कति हुन्छ त भनेर भन्दाखेरि सेयर क्यापासिटी भनेको भी हामीले के भनेको छौँ भन्दाखेरि ल भिडिजेड भनेको चाहिँ FY by root 3 gamma M naught। अब जेडको लागि त कुनै पनि समस्या भएन, त्यो भनेको एच टाइम्स टिडब्लु भनेर भयो भने डी वाई भनेको चाहिँ यहाँसम्म त केही समस्या हुँदैन। अब यो एरिया लिने बेलामा चाहिँ, अब यतिखेर एरिया लिने बेलामा चाहिँ एभिजी भनेर भन्छौँ। अब यो एरिया भनेको चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो एरिया लिन्छौँ क्या, त्यति मात्रै हो है। अहिले यो कसरी निकाल्ने भनेर देखाउन, किनकि अहिले सायद अलिकति थ्योरिटिकल पोर्सन बेसी भयो, फेरि हल्का सेचुरेटेड होला। यो अहिले एबिजी कसरी निकाल्ने, जस्ट मैले भन्नु खोजेको चाहिँ यो एबिजीमा चाहिँ फरक हुन्छ कसरी निकाल्ने भन्ने कुरा, त्यो अहिले न्युमेरिकल गर्दाखेरि हेरौँ। अलिकति क्यालकुलेसन गरिसकेपछि अलि रमाइलो हुन्छ। यति गरिसकेपछि हेर हाम्रो काम अलमोस्ट सिद्धियो। यसमा हामी ल्याटरल टोर्सनल सरी यो ल्याटरल स्टेबिलिटीहरूको कुराहरू चेक गर्दैनौँ, लोड भनेको एकदमै कम लागेको हुन्छ, त्यसैले ल्याटरल स्टेबिलिटीहरू लाग्दैनौँ। लाइट स्ट्रक्चर हो, लाइट स्ट्रक्चर भनेपछि पोइन्ट लोडहरू कम लाग्छ, त्यसैले यहाँतिर अर्को एउटा कुरा चेक गर्नुपर्छ, त्यो भनेको के हो त भनेर भन्दाखेरि चेक फर डिफ्लेक्सन। अब चेक फर डिफ्लेक्सन गर्न हामीले पहिला जसरी चेक गरेको त्यसरी नै चेक गर्ने, अरू केही पनि होइन है त। त्यसो अब के गरौँ भनेर भन्दाखेरि एकचोटि चाहिँ कसरी अगाडि बढ्ने भनेर एउटा क्वेसन हेर्न थालौँ, अनि क्वेसन हेरिसकेपछि चाहिँ अनि त्यसपछि यो सबै कुरा जे जे डाउट भएको छ सबै क्लियर गर्दै अगाडि बढौँ है त। त्यसो भए मैले क्वेसन लेख्छु। ल, क्वेसन लेखेँ है त। के भनेछ भन्दाखेरि डिजाइन I section purlin है, I section purlin design गर भनेर भनेको छ। दिएको के छ त भनेर भन्दाखेरि span of the roof, span of the roof भनेको 12 मिटर भनेर दिएको छ अरे है। त्यसपछि स्पेसिङ अफ the purlin भनेर दिएको छ, स्पेसिङ अफ the purlin 2 metre भनेर दिएको छ। Along the slope of the roof भन्ने भइहाल्यो। अनि स्लोप अफ the roof भनेर दिएको छ, स्लोप अफ the roof भनेको 1 vertical is to 2 horizontal भनेर दिएको छ। त्यसपछि स्पेसिङ अफ ट्रस भनेर दिएको छ। स्पेसिङ अफ ट्रस भनेर 5 मिटर भनेर दिएको छ। अर्को के दिएको छ त भन्दाखेरि wind loaded on the roof surface in normal direction, wind load on roof surface in normal direction भनेको कति दिएको छ त भनेर भन्दाखेरि 1000 न्युटन पर मिटर स्क्वायर भनेर दिएको छ। 1000 हो, मोस्ट प्रोबेबली चेक गर्नु होला, 1000 भनेर दिएको छ। अनि अर्को के दिएको छ त भन्दाखेरि vertical load from the roof sheet भनेर दिएको छ है त। Vertical load from the roof sheet भनेको कति दिएको छ त भनेर भन्दाखेरि 200 न्युटन पर मिटर स्क्वायर भनेर दिएको छ। ल, हामीले क्वेसनले दिएको कुरा यति छ है त। एउटा I section purlin design गर्नुपर्ने छ अरे, जहाँतिर रुफको स्पान भनेको कति दिएको छ त भनेर भन्दाखेरि 12 मिटर दिएको छ। स्पेसिङ अफ the purlin भनेको कति दिएको छ भनेर भन्दाखेरि 2 मिटर भनेर दिएको छ हैन। अनि त्यसपछि स्लोप अफ the roof भनेर 1 भर्टिकल is to 2 horizontal दिएको छ। स्पेसिङ अफ the truss भनेको 5 मिटर दिएको छ। विन्ड लोड भनेको कति लागिरहेको रहेछ त भनेर भन्दाखेरि एरिया लोडको रूपमा दिएको छ। विन्ड लोड भनेको कति छ त भनेर भन्दाखेरि 1000 न्युटन पर मिटर स्क्वायर दिएको छ र vertical load from the roof sheet भनेको 200 न्युटन पर मिटर स्क्वायर भनेर दिएको छ। हामीले के गर्नु छ त भनेर भन्दाखेरि I section purlin भनेर डिजाइन गर्नु छ। ल, यदि क्वेसन सार्यो भने म स्टार्ट गर्न थाल्छु है त। ल, त्यसो भए अब यहाँतिर दिएको कुराहरूलाई चाहिँ पहिला चट्ट लाएर एउटा फिगर बनाऊँ। फिगर बनाउँदाखेरि के छ भनेर भन्दाखेरि यो एउटा ट्रस भयो जसको स्पान भनेको कति छ भनेर भन्दाखेरि स्पान भनेको 12 मिटर हो। स्पान भनेको 12 मिटर छ। त्यसपछि यहाँतिर यो डिरेक्सनमा यसरी गइरहेछ, यो डिरेक्सनमा अर्को पनि एउटा यसरी ट्रस छ अनि यो यसरी नै कन्टिन्यू भइरहेछ। यो भनेको चाहिँ स्पेसिङ भनेको चाहिँ कति रहेछ भनेर भन्दाखेरि 5 मिटर भनेर रहेछ। त्यसपछि यहाँतिर के छ, यसरी पर्लिनहरू छ। यसरी पर्लिनहरू छ र पर्लिनदेखि लिएर पर्लिन बिचको स्पेसिङ भनेको चाहिँ कति दिएको रहेछ, 2 मिटर भनेर दिएको छ। र हाम्रो यो जुन रुफको स्लोप छ, यो रुफको स्लोप भनेको चाहिँ कति दिएको छ, 1 vertical is to 2 horizontal भनेर दिएको छ है। भनेपछि पर्लिन यो डिरेक्सनमा यसरी कन्टिन्यू भइरहेछ है, यहाँतिर यसरी यो डिरेक्सनमा पर्लिन कन्टिन्यू भइरहेको छ। त्यसैले यहाँतिरबाट हामीले के लेख्न पाउँछौँ त भनेर भन्दाखेरि एउटा पर्लिनको यो स्पान अफ the purlin भनेको 5 मिटर हो भनेर लेख्न पाएँ। अब यही फिगरलाई चाहिँ मैले के गरिदिएँ भनेर भन्दाखेरि अब तिमीहरूले हेऱ्यौ भने हेरे हामी डिजाइन गर्दाखेरि के गर्छौँ भनेर भन्दाखेरि एज अलवेज हाम्रो यस्तो जुन छ नि, जस्तै बिमहरूको डिजाइन गर्दाखेरि के गर्छौँ, यसले यसको आधा र यसले यसको आधा लिएर यति लोड लिन्छ भनेर भन्छौँ नि। हो, यहाँ पनि त्यो लोड एनालाइसिस चाहिँ गर्न जरुरी छ क्या, किनकि हामीले के दिएको छ भनेर भन्दाखेरि हेर त रुफको लोड भनेको न्युटन पर मिटर स्क्वायर भनेरमा दिएको छ। त्यसैले गर्दाखेरि फर्स्ट काम हामी लोड एनालाइसिस गरेर स्टार्ट गरौँ है त। त्यसैले भनेपछि फर्स्ट काम के गरेँ, लोड एनालाइसिस, कति लोड लागिरहेछ भनेर चाहिँ गएँ सोल्युसनमा गएँ। यो भनेको हाम्रो लोडको एनालाइसिस है त। लोडको एनालाइसिसमा मलाई दिएको क्वेसनले के छ भनेर पहिला त्यो लेख्छु है त। क्वेसनले दिएको के छ भनेर भन्दाखेरि विन्ड लोड भनेको पर्पेन्डिकुलर जुन नर्मल अथवा यसरी लागिरहेछ अथवा यसरी अपलिफ्ट गर्नु खोजिरहेछ त्यो भनेको कति छ त भनेर भन्दाखेरि 1000 newton per meter square, unit हेर है, पर मिटर स्क्वायरमा छ। त्यसपछि अर्को भनेको मलाई के दिएको छ, डेड लोड दिएको छ क्या अरे। डेड लोड भनेको कति दिएको छ भनेर भन्दाखेरि 200 न्युटन पर मिटर स्क्वायर भनेर दिएको छ है त। 200 न्युटन पर मिटर स्क्वायर भनेर दिएको छ। यति दुईटा कुरा मलाई अहिलेसम्म दिएको कुरा भनेको चाहिँ यति दुईटा कुरा दिएको छ। त्यसो अब यहाँबाट चाहिँ म अलिकति अगाडि बढ्छु है त। अब डेड लोड लिने बेलामा डेड लोड भनेको चाहिँ रुफिङ मेटेरियलको मात्रै है, यति भनेको चाहिँ रुफको लागि हो। अनि त्यसपछि बल्ल पर्लिनमा जान्छ। अब एनालाइसिसको पार्ट हेरौँ है त। यो गर्ने बेलामा हेर है कस्तो छ भन्दाखेरि हामी इन्टरमिडिएट पर्लिन लिएर डिजाइन गर्छौँ। इन्टरमिडिएट पर्लिन डिजाइन गर्नुको कारण किन त भनेर भन्दाखेरि जस्तै यो पर्लिन छेउको पर्लिन हेऱ्यो भने यसले यसको आधा भनेपछि 1 मिटर जतिको मात्रै लोड चाहिँ यो बिममा लागिरहेको हुन्छ। तर यो पर्लिन हेऱ्यो भने, इन्टरमिडिएट पर्लिन हेऱ्यो भने यहाँदेखि यहाँसम्म 2 मिटर छ, भनेपछि यसले यतिको 1 मिटर र यतिको 1 मिटर लिएर यति बराबरको रुफको मेटेरियल जुन छ त्यो भनेको सबै यो बिममा आउने भयो हैन। यति बराबरको रुफको मेटेरियल जुन छ त्यो सबै यो बिममा आउने भएकोले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिजाइन गर्दाखेरि चाहिँ इन्टरमिडिएट पर्लिन लिएर डिजाइन गर्छौँ है। त्यसैले अब इन्टरमिडिएट पर्लिनको लागि डिजाइन गर्ने बेलामा हेर त यो मिटर स्क्वायरको टर्मलाई मलाई त कस्तो खालको लोड चाहियो, यी न्युटन पर मिटरको लोड चाहियो। त्यसैले मैले के गर्छु भनेर भन्दाखेरि अब विथ लिने बेलामा चाहिँ पुरै विथ लिन्छु, तर मलाई त लोड भनेको यी यस्तो खालको बिम चाहिएको, यो बिम यहाँ सपोर्टेड, यो बिम यहाँ सपोर्टेड भनेपछि यो लिने बेलामा चाहिँ पर मिटरको स्ट्र्याप लिन्छु, भनेपछि यति चाहिँ लिन्छु क्या मैले। जहाँ यो भनेको चाहिँ हाम्रो कति आयो 2 मिटर र यो भनेको 1 मिटर। यो कुरा बुझेको छ कि छैन भन त, हुन त हामीले पहिला पनि भनेर लेखेको हो, तर यो बुझेको छ कि छैन भन त, बुझेको छैन भने बुझाउनुपर्छ, किनकि यो एउटा चाहिँ बुझ्नुपर्छ है। यति मात्रै हो यसमा बुझ्नुपर्ने, त्यसपछि त बाँकीको सेम स्टेप हो। यहाँसम्म क्लियर हो कि होइन भनेर भन त। ल यहाँसम्म क्लियर भयो भने चाहिँ अगाडि जाउँ। भनेपछि अब मैले के गर्दै त भनेर भन्दाखेरि विन्ड लोड र डेड लोड भनेको इन्टेन्सिटी भनेर दियो हैन। अब यसलाई के गरौँ भनेर भन्दाखेरि अब चाहिँ यसलाई चाहिँ मिटर परमा लाग्दाखेरि यसरी लेख्दै है त, यो भनेको इन्टेन्सिटी भयो क्वेसनले दिएको कुरा। अब मैले के गर्दै भनेर भन्दाखेरि load per meter length of purlin भनेर गर्दै है त। पर्लिनको पर मिटरमा कति लोड लागिरहेको छ भनेर भन्दाखेरि विन्ड लोड भनेको कति हुने भयो, विन्ड लोड भनेको 1000 इन्टु 2 भनेपछि कति हुने भयो 2000 न्युटन पर मिटर स्क्वायर, अथवा यसलाई तिमीहरूले के लेख्नु पायो भने सरी मिटर, त्यो भनेको 2 किलो न्युटन पर मिटर भनेर लेख्न पाइयो है। डेड लोड भनेको कति रहेछ, डेड लोड भनेको कति आइदियो त भन्दाखेरि 200 into 2 equals to 0.4 kilo newton per meter भनेर आयो। यो भनेको चाहिँ दुईटा केबाट आएको, यो भनेको चाहिँ रुफको लागि, रुफबाट आएको है, जस्ट रुफबाट चाहिँ आइरहेको लोड हो। अब W1 र W2 लाई पनि मैले छुट्याउँछु। अब डेड लोड भनेर यो चाहिँ डेड लोडको चाहिँ के दिएको भनेर भन्दाखेरि रुफको चाहिँ डेड लोड दिएको। अब हाम्रो त पर्लिन आफैको पनि सेल्फ वेट हुन्छ नि त हैन, पर्लिनसम्म आउँदा त पर्लिन आफैको पनि सेल्फ वेट हुन्छ, त्यसैले self weight of the purlin भनेर पनि लेखौँ है त। सेल्फ वेट अफ पर्लिन भनेर गरौँ, purlin self weight of purlin भन्नु पर्यो। अब सेल्फ वेट अफ पर्लिन कति एज्युम गर्छौँ भनेर भन्दाखेरि जेनरली हामी सेल्फ वेट अफ पर्लिन कति एज्युम गर्छौँ भन्दाखेरि 150 न्युटन पर मिटर स्क्वायर भनेर गर्छौँ है त। 150 newton per meter square भनेर गरिरहेको हुन्छौँ self weight of the purlin assume गर्दाखेरि। यो एउटा कुरा पनि लेख ल। अब त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि सेल्फ वेट अफ पर्लिन पनि हामीले पर त्यसमा लिँदाखेरि चाहिँ के गर्नु पर्यो, सेल्फ वेटमा लाग्ने पर्लिन भनेको त्यो एकछिन पर्ख ल। Assume self weight of the purlin गर्दाखेरि यति गरिसकेपछि अब के गर्छौँ भन्दाखेरि वेट अफ the purlin गर्ने बेलामा पनि यो चाहिँ त्यसको म्याट कम्पेरिजनमा लिएकोले गर्दाखेरि यसलाई पनि 2 गरेर के गर्छौँ टोटल लोड भनेर लेख्छौँ हामी। टोटल लोड गर्दाखेरि दुईटा यो म लेख्दैछु ल। टोटल लोड गर्दाखेरि हामी दुईटा पार्टमा डिभाइड गरौँ ल यसलाई एकैछिन ल, म सेल्फ वेटमा अलिकति झुकेँ कि रहेछ ल। भनेपछि ल अब टोटल के अरे टोटल लोड लिने बेलामा दुईटा तरिकाले लिउँ न। हामीले त W1 र W2 चाहिएको थियो नि त, त्यसैले गर्दाखेरि W1 भनेको विन्डको लागि थियो, W1 भनेको विन्डको लागि थियो है, र W2 भनेको डेड लोडको लागि थियो। त्यो यतातिर आउँदैछ ल म। डेड लोड गर्ने बेलामा self weight of the purlin भयो। Self weight of the purlin भनेर गर्दाखेरि पनि हामी ओभरअलकै यो रुफको सिटकैबाट एज्युम गरिरहेको छौँ कि, किनकि पर्लिनको वेट कति छ भनेर थाहा छैन, त्यसैले हामी यसको तुलनामा लिने हो। त्यसैले गर्दाखेरि self weight of the purlin per meter run गर्दाखेरि पनि 150 इन्टु 2 गर्दाखेरि 0.3 किलो न्युटन पर मिटर भनेर गरेँ। 2 भनेको एगेन पुरै विथ गर्दाखेरि लियौँ है त। ल अब यति गरिसकेपछि अब हामी के गर्छौँ भनेर भन्दाखेरि यो डिरेक्सनमा गयौँ। यो डिरेक्सनमा जाँदाखेरि के गऱ्यौँ भनेर भन्दाखेरि एउटा भनेको हामीले W1 र W2 भनेको थियौँ। W1 भनेको विन्डको लागि, W2 भनेको डेड लोडको लागि भनेको थियौँ। अब विन्डको लागि कति रहेछ त, 2 किलो न्युटन पर मिटर रहेछ। र डेड लोडको लागि कति रहेछ त भनेर भन्दाखेरि 0.4 प्लस 0.3 भनेपछि 0.7 kilo newton per meter भनेर रहेछ। भनेपछि हाम्रो W1 पनि आयो, W2 पनि आयो है। यो चाहिँ सबै सर्भिस लोड हो, फ्याक्टर लोड गरेको छैन है। यो चाहिँ सबै सर्भिस लोडमा काम गरेको अथवा यो चाहिँ स्ट्रक्चरमा आएको वेटको कुरा गरेको है। यसलाई अहिले फ्याक्टर गर्नु चाहिँ बाँकी नै छ है त। ल, यति भइसकेपछि हामीले एनालाइसिस पार्ट सिद्ध्यायौँ, W1 र W2 सिद्ध्यायौँ, एनालाइसिस पार्ट सिद्ध्यायौँ। एनालाइसिस पार्ट सिद्धाइसकेपछि अब हाम्रो काम के हो त भनेर भन्दाखेरि एक्स डिरेक्सन र why direction, भनेपछि यो पर्लिनको एक्स डिरेक्सनमा कति र वाइ डिरेक्सनमा कति लोड आइरहेछ भनेर निकाल्ने। त्यही अनुसार के गर्ने भनेर भन्दाखेरि बेन्डिङ मोमेन्ट कति आइरहेछ भनेर निकाल्ने, सेक्सन एडप्ट गर्ने है त।
त्यो फिगरमा 1 मिटर लेख्नु भएको छ नि,
हजुर हजुर,
स्पेसिङ चाहिँ 2 मिटर होइन?
स्पेसिङ त 2 मिटर हो। यो 1 मिटर भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले यसो गर्नु पर्छ है, म तिमीहरूलाई अलिकति ठुलो फिगर बनाएर देखाउँछु ल। जस्तै के छ भनेर भन्दाखेरि यहाँतिर यो लाइन बनाएँ, यो लाइनमा देखाउँदा अलिक सजिलो हुन्छ। यो एउटा पर्लिन यसरी छ, यहाँतिर अर्को पर्लिन यसरी छ, यहाँतिर अर्को पर्लिन भनेको यसरी छ है। यो पर्लिन भनेको अब यो डिरेक्सनमा यसरी गइरहेछ, यो डिरेक्सनमा यसरी पर्लिन भनेको गइरहेछ है। अनि त्यसपछि अब यसको माथि के छ भनेर भन्दाखेरि हल्का हल्का यसरी देखाइहालेँ मैले। यहाँतिर यसरी के छ भनेर भन्दाखेरि रुफिङ मेटेरियल छ है। अब हेर है त, अब मलाई के छ त भनेर भन्दाखेरि मैले त यसलाई के गरेँ, यहाँतिर सपोर्टलाई हेर त, यसलाई हामीले यसरी आइडियलाइज गरेर यहाँतिर सपोर्ट, यहाँतिर अर्को सपोर्ट, यहाँतिर अर्को सपोर्ट भनेर त हामीले यसरी कन्टिन्युस सपोर्ट भनेर यसरी युडिएल बनाएको। युडिएलमा त के हुन्छ, इन्टेन्सिटी भनेको त डब्लु किलो न्युटन पर मिटर अथवा न्युटन पर मिटरको विथ लागिरहेको हुन्छ नि त। अब हामीले के दिएको छ त भनेर भन्दाखेरि यो रुफको मेटेरियल है, रुफको मेटेरियलको जुन लोड छ त्यो भनेको न्युटन पर मिटर स्क्वायरमा दिएको छ। न्युटन पर मिटर स्क्वायरमा दिएको लोड भनेको चाहिँ कस्तो सर्फेस एरियामा लागिरहेको हुन्छ क्या। त्यो भनेको चाहिँ यो जुन यो ग्रिनमा हल्का ह्याच गरेर जस्तो देख्यो नि, त्यो भनेको चाहिँ यति सर्फेस एरियामा लागिरहेको छ भन्ने हो। अब म के गर्छु भनेर भन्दाखेरि अब यो बिमले कति रेजिस्ट गर्छ भनेर एज्युम गर्दाखेरि यो बिमले कति रेजिस्ट गर्ने रहेछ, यसको यो दुईटा बिचको स्पान बिचको आधा यताको आधा यताको गर्छ भनेर एज्युम गरेँ है। भनेपछि यो रुफले चाहिँ यति अहिलेसम्म यति पोर्सन एज के अरे लिन्छ भनेर चाहिँ हामीले यो रेड लाइनले चाहिँ यसरी इन्क्लोज गरेको एरियाको चाहिँ लोड लिन्छ भनेर भन्यौँ है। अब रेड लाइनले लिएको इन्क्लोज गरेको एरिया लिन्छ भनेर अब हामीले लोडलाई दुईटा तरिकामा डिफाइन गर्न सक्छौँ। एउटा तरिका अब यहाँदेखि यहाँसम्म त 2 भयो, यसमा त सङ्ख्या भएन। त्यसपछि अब हामी के गर्न सक्छौँ, लोड डिफाइन गर्दाखेरि तिमीहरूले टोटल लोड गरेर डाइरेक्टली तिमीहरूले किलो न्युटनमा लिन सक्छौ हैन। टोटल चाहिँ सर्फेसमा कति लोड आइरहेछ त भनेर। अब मलाई त के चाहिने रहेछ हेर त, मलाई त चाहिने भनेको यो बिममा कति लोड आएको छ भन्ने हेर्ने हो। यो बिममा आएको लोड पनि युनिफर्मली डिस्ट्रिब्युटेड छ नि त। युनिफर्मली डिस्ट्रिब्युटेड भएकोले गर्दाखेरि चाहिँ मैले के गर्छु भनेर भन्दाखेरि किलो न्युटन पर मिटरमा राखिदिन्छु क्या। भनेपछि अब मैले चाहिँ के गर्छु, यो 5 मिटरको लेन्थ, यसको स्पान भनेको 5 मिटर छ, त्यसैले लेन्थ 5 मिटरलाई मल्टिप्लाई गरेर लोड किलो न्युटनमा नल्याइकन मैले चाहिँ के गरेँ भन्दाखेरि अब युनिफर्मली डिस्ट्रिब्युटेड छ भने म 5 मिटरको किन हेरौँ, म 1 मिटर स्पानको हेर्छु क्या। यो लेन्थ जुन छ नि यो चाहिँ यसलाई चाहिँ 1 मिटरको हेरौँ, त्यो 1 मिटरको हेऱ्यो भने लोड भनेको अब किलो न्युटन होइन, किलो न्युटन पर मिटरमा आउँछ, जसले गर्दाखेरि यो डब्लु डाइरेक्टली आउँछ भने चाहिँ किलो न्युटन पर मिटरमा हेर्ने गरेको है। बुझ्यो कपिल?
यस सर, बुझ्यो बुझ्यो।
ल हामी कहाँ थियौँ? ल भनेपछि हामीले W1 र W2 भनेर यहाँतिर यसरी लेख्यौँ। टोटल डेड लोड भनेको W1 र W2। त्यो गरिसकेपछि अब के गरिदिने त भनेर भन्दाखेरि यो रुफ मेटेरियलको यो स्लोप दिएको छ 1 vertical is to 2 horizontal, जसले गर्दाखेरि ठिटा अथवा अल्फा भनेर निकाल्न सक्छौ तिमीहरू। यहाँतिर यसरी I section छ, यो I section छ, यो आई सेक्सनमा यहाँतिर भनेको यसरी लागिरहेको छ यो लोड भनेको हाम्रो W2, त्यो भनेको डेड लोड, अनि यहाँतिर लागिरहेछ अर्को लोड, त्यो भनेको W1। हामीले यसलाई के गरेछौँ भन्दाखेरि यो एङ्गल ठिटा छ भने यो एङ्गल पनि ठिटै हुन्छ भनेर भनेको छौँ। यो एङ्गल कसरी ठिटा हुन्छ भनेर त थाहा होला है। यसरी गरेर यसरी बनाइदेऊ न। यसरी बनाइसकेपछि यसलाई यहाँसम्म जोडिदेऊ, यसलाई यहाँसम्म यसरी जोडिसकेपछि के भइदिन्छ त भनेर भन्दाखेरि यो एङ्गल ठिटा छ भने यो एङ्गल हाम्रो यसरी चट्ट लगाएर यसरी यतातिर जोडिदियो भने के भइदिन्छ भन्दाखेरि यो एङ्गललाई बनाऊ, पर्ख ल, यो एङ्गल ठिटा छ भने यो एङ्गल पनि ठिटा हुन्छ भनेर सायद थाहा होला, त्यो पनि एकचोटि मैले यसो देखाइदिएँ ल। यो एङ्गल ठिटा छ, यहाँतिरको मैले हेर्नु खोजेको यो एङ्गल पनि ठिटा हो भनेर देखाउन खोजेको। यो पर्पेन्डिकुलर है, यो पर्पेन्डिकुलर, यो पनि पर्पेन्डिकुलर, यो एङ्गल 90 माइनस ठिटा, यो एङ्गल 90 माइनस ठिटा, त्यसैले यो 90 माइनस ठिटा, 90 माइनस ठिटा भएपछि यो एङ्गल ठिटा है। त्यसैले गर्दा यो ठिटा छ भने यो पनि ठिटा छ भनेर चाहिँ यसरी डिफाइन गरेको है। ल त्यतातिर गएन। अब त्यो गरिसकेपछि मलाई के छ त भनेर भन्दाखेरि यो डिरेक्सनमा डब्लुएक्स र यो डिरेक्सनमा डब्लुवाई भनेको हामीले कसरी निकाल्छौँ भनेर भन्दाखेरि पहिला ठिटा निकालौँ। ठिटा भनेको के हो त भन्दाखेरि tan inverse 1 vertical to 2 horizontal, जसले गर्दाखेरि आयो 26.56 डिग्री। त्यो आइसकेपछि अब हाम्रो डब्लुएक्स भनेको के के आइदियो त भन्दाखेरि एक्स डिरेक्सनमा लोड, त्यो भनेको W2 को साइन ठिटा छ, W2 भनेको 0.7 इन्टु साइन ठिटा भनेको 26.56 गर्दाखेरि कति आयो? W1 भनेको 2 र यो W1 भनेको कति छ भन्दाखेरि
W2 cos theta हुन्छ नि सर।
हजुर हजुर, ठ्याक्कै त्यही हेर्दै थिएँ। यो भ्यालु कति आयो भन त? Thank you है करेक्सनको लागि। भनेपछि यहाँबाट हामीले यति गरेपछि WX र WY निकाल्छौँ। त्यो भनेको चाहिँ यो पर्लिनको एक्स एक्सिस र वाइ एक्सिस अथवा मेजर एक्सिस र माइनर एक्सिसमा चाहिँ के कति आउँछ भनेर है त। यो एक्सलाई चाहिँ मैले अहिले जेडले रिप्लेस गर्छु है। तिमीहरू सुरुबाटै जेड लेख्छौ भने त्यो पनि फाइन है, सुरुबाटै जेड लेखेर गर, तर दुईवटा कोडमा फरक फरक छ। अब एउटामा चाहिँ जेड लेखेको छ, अर्कोमा चाहिँ एक्स लेखेको भएर मैले पनि त्यसलाई चाहिँ चेन्ज गरिरहेको हुन्छ है त। त्यो चाहिँ मैले गर्दा गर्दा कहिले कहिले झुकिन्छु, तिमीहरू चाहिँ नगरे नि हुन्छ। यो कति कति आयो यो भ्यालु? 0.313 kilonewton per meter। अनि त्यसपछि यो WY
2.626।
2.626 kilonewton per meter। ल यति भइसकेपछि अब एउटा लास्ट एनालाइसिस पार्ट बच्यो है। एनालाइसिस पार्ट नै झन्झट हो क्या। यो भन्ने बेलामा डिजाइन भनेर भन्छ नि, डिजाइनमा सबैभन्दा डिजाइन त केही छँदै छैन हेर। डिजाइनमा जहिले पनि के हो त भन्दाखेरि कम्प्लिकेटेड भनेको एनालाइसिस हो। त्यसपछि डिजाइनको लागि त एउटा फिक्स प्रोसिडियर हुन्छ के कसो भनेर। त्यसैले जहिले पनि गाह्रो भनेको लोड के कति आइरहेछ भनेर इस्टिमेसन अथवा एनालाइसिस पार्ट हो है त। भनेपछि हामीले के गर्यौँ भनेर भन्दाखेरि WX र WY निकाल्यौँ। WX र WY निकालेपछि अब के गरिदिने त भनेर भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आउँछ भनेर हेर्ने, किनकि बेन्डिङ मोमेन्ट क्रिटिकल हुने रहेछ भन्ने कुरा थाहा पायौँ हामीले, किनकि लोड भनेको एकदमै कम छ। हेर त हिजोसम्म तिमीहरूले फ्लेक्जरको न्युमेरिकल गर्दाखेरि यो लोड भनेको कति थियो भनेर भन्दाखेरि 100 किलोन्युटन जस्तो आउँथ्यो होइन। अब आज कति आइरहेछ? 0.313 र 2.626। त्यसैले गर्दाखेरि यो एकदमै कम छ। अब बेन्डिङ मोमेन्टको लागि निकालौँ है त। बेन्डिङ मोमेन्ट्स भनेर लेख्दै है त। बेन्डिङ मोमेन्ट्स भनेर लेख्दाखेरि कति आइदियो त भनेर भन्दाखेरि अब यहाँतिर हाम्रो MX अथवा MZ भनेको चाहिँ के अरे जेड भनेर लेख नि त यो चाहिँ है, किनकि MDZ भनेर निकाल्छौँ। यो भनेको चाहिँ कति छ भनेर भन्दाखेरि WY square, sorry ला झन्डै गल्ती लेखेँ, WY L square divided by 10, जहाँ L भनेको स्पान अफ पर्लिन हो, स्पान अफ पर्लिन जुन भनेको spacing of purlin, spacing of truss बराबर हुन्छ, जुन भनेको अहिलेको केसमा कति छ 5 मिटर छ। त्यसैले गर्दाखेरि WY भनेको कति रहेछ भन्दाखेरि 2.626 इन्टु L भनेको कति आइदियो त भनेर भन्दाखेरि 5 square divided by 10 something kilonewton meter। यसै गरी यता देखिन्छ, यसै गरी के निकाल भन्दाखेरि MY पनि निकाल, जुन भनेको WXL square divided by 10 आउँछ। WX भनेको कति छ भन्दाखेरि 0.313 into 5 square divided by 10 something kilonewton meter। ल अब के हो बेन्डिङ मोमेन्ट भनेर हामीले निकालेछौँ 6.565 र 0.783। तर एउटा कुरा याद गर है, यो भनेको कस्तो बेन्डिङ मोमेन्ट हो भनेर पहिला त्यहाँतिर हेर। यो भनेको हाम्रो के हो त? सर्भिस लोडबाट आएको बेन्डिङ मोमेन्ट हो है, फ्याक्टर्ड बेन्डिङ मोमेन्ट होइन। यो भनेको सर्भिस लोडबाट आएको बेन्डिङ मोमेन्ट हो। किन भनेर भन्दाखेरि हेर त, लोड भनेको सबै सर्भिस लोडको लिएको छु। अब यसमा तिमीहरूले दुईटा कुरा गर्न सक्थ्यौ। एउटा भनेको स्टार्टिङमै तिमीहरूले सर्भिस लोडलाई बढाइदिन सक्थ्यौ हैन, स्टार्टिङमै सर्भिस लोडलाई बढाएर डाइरेक्टली फ्याक्टर्ड बेन्डिङ मोमेन्ट निकालिदिन सक्छौ, अथवा तिमीहरूले सर्भिस लोडको लागि बेन्डिङ मोमेन्ट निकाल्यौ अनि त्यसपछि के गरिदिने, फ्याक्टर्ड बेन्डिङ मोमेन्ट भनेर लेखिदिने। दुईटा भनेको केही फरकै परेन है। त्यसैले फ्याक्टर बेन्डिङ मोमेन्ट एमजेड भनेको कति भयो? 1.5 into 6.565 something kilonewton per meter। MY भनेको कति आयो? 1.5 into 0.783 equals to something kilonewton meter, kilonewton meter है त। यो चाहिँ फ्याक्टरको लागि, किनकि हामीले डिजाइन गर्ने बेलामा त फ्याक्टर लिनु पर्यो। यो त एनालाइसिस पार्ट थियो, एनालाइसिस पार्टबाट अब हामी डिजाइन पार्टमा जान खोजिरहेको छौँ। त्यसैले यो दुईटा भ्यालु कति कति आयो भनेर भन। यति पार्ट पछि हजुर हजुर,
9.847। 9.847।
9.847 अनि
1.1745।
1.1745लाई मैले 175 भनेर लेखिदिएँ। ल ठिक छ। ल यतिसम्म चाहिँ हामीले के गर्यौँ? फ्याक्टर बेन्डिङ मोमेन्ट गऱ्यौँ। अब एनालाइसिस पार्ट भनेको हाम्रो सबै सकियो। अब हामी डिजाइन पार्टमा जान्छौँ है त। ल यहाँसम्म हामी क्लियर छौँ कि छैनौँ भनेर भन त। ल सबैजना लेख, क्लियर छौँ कि छैन भनेर लेख। ल अनि त्यसपछि अगाडि बढौँ। यहाँसम्म तिमीहरूको पर्मिसन लिउँ। ल अझैबाट स्टार्ट भयो। ल है त। ल ठिक छ है। अहिलेसम्म खासै कम्प्लिकेटेड केही पनि भएकै छैन है। एउटा पोर्सनमा हल्का नयाँ कुरा आउँछ, कम्प्लिकेटेड होइन, हल्का नयाँ कुरा आउँछ, त्यो मात्रै हामी हेरौँला। अब यति आइसकेपछि अब के गर्ने भन्दाखेरि सेक्सन एडप्ट गर्ने हो। सेक्सन एडप्ट गर्नलाई के गर्ने भन्दाखेरि जेडपिजेड रिक्वायर्ड भनेर हेर्छौँ। जेडपिजेड रिक्वायर्ड गर्नलाई के गर्ने रहेछ त भनेर भन्दाखेरि हाम्रो अघि के थियो, MZ divided by FY into gamma M naught अथवा यो भइहाल्यो, plus 2.5 times D by B अनि त्यसपछि MY FY divided by gamma M naught। अब यति गरिसकेपछि अब हामी के गरिदिउँ भनेर भन्दाखेरि डी बाई बीको एउटा रेसियो मेन्टेन गरिदिउँ होइन। डी र बीको रेसियो भनेको बिमको लागि जेनरली के भइरहेको हुन्छ त, ब्रेथ भन्दा डेप्थ भनेको अलिकति ठुलो नै भइरहेको हुन्छ। त्यसैले एज्युम के गरिदिउँ, यो चाहिँ एज्युम मात्रै हो है, ठ्याक्कै हुनैपर्छ भन्ने छैन, किनकि रिक्वायर्ड भन्दा जहिले पनि ठुलो सेक्सन एडप्ट गर्छौँ नि त, त्यसैले गर्दाखेरि यही हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन है। एज्युम डी बाई बीको रेसियो भनेको 2 भनेर एज्युम गरिदिउँ, यहाँबाट जेडपिजेड निकालौँ। ल म भ्यालु नै लेखिदिउँ। ल भनेपछि 9.847 into 10 to the power 6 kilonewton मिटरलाई यसमा गएँ, divided by 250 divided by 1.1 plus 2.5 into 2 into 1.175 into 10 to the power 6 divided by 250 divided by 1.1। कति आउँछ? हजुर हजुर,
69176.8।
69176.8 हो। यो भनेको एमएम क्युबमा आयो है त। भनेपछि के आएको रहेछ? 69176.8। अब हाम्रो कोडमा सेन्टिमिटर क्युबमा भएकोले गर्दाखेरि मैले यसलाई यसरी लेख्दै ल 69.176 अथवा 7 नै लेखिदिउँ न यसलाई, 176 cube into 10 to the power 3 mm cube, किनकि यो भयो भने मैले डाइरेक्टली सिएम क्युबसँग हेर्न मलाई सजिलो हुन्छ। अब हेर है, सेक्सनको साइज एकदमै सानो आएको छ है, एकदमै सानो आएको छ। किन भनेर भन्दाखेरि यसमा खासै स्ट्रक्चरमा वेट नै छैन, त्यसैले गर्दाखेरि सेक्सनको साइज सानो आयो। अब यो भइसकेपछि हामीले के गर्छौँ, योभन्दा ठुलो सेक्सन एडप्ट गर्न थाल्छौँ है त। त्यसैले जाउँ अब हामी एनेक्स एचमा जाउँ। एनेक्स एचमा जाँदाखेरि के देख्छौँ भनेर भन्दाखेरि यो भनेको हाम्रो सेक्सन भयो। अहिलेसम्म हामी बसेर यो साइडमा बसेर हेर्थ्यौँ है, अब यसमा भएन, हेर त 69.177 छ है। जेडपिजेड हेर्ने भने 69.177 177 जाँदाखेरि ऊ यो टेबलतिर पुगेछौँ है त। अब भनेपछि यहाँ 69 भनेपछि यहाँतिर 65 भन्दा माथि भनेपछि 72। अब यहाँतिर अलिकति ध्यान दिएर हेर ल, यहाँतिर के हेर भन्दाखेरि अब चाहिँ यहाँ पहिला तिमीले माथि पोर्सन हेऱ्यो भने सबै एमबी एमबी डब्लुबी एलबी छ, बिम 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 छ भने अब बिस्तारै जुन बेला तल आइरहेछ यो चाहिँ सबैको प्लास्टिक सेक्सन, यो बिमको लागि मात्र होइन भएभरको सबैको लागि दिएको छ क्या। त्यसैले जस्तै यहाँतिर हेर्छौ भने हाम्रो 69 पोइन्ट समथिङ छ। त्यो भनेको 72 हेऱ्यो भने के छ भनेर भन्दाखेरि हेर त, 65 भन्दा माथि 72तिर हेऱ्यो भने यो भनेको आइएसएलसी छ, यो भनेको च्यानल सेक्सन हो है। अथवा तिमीले 73 हेऱ्यो भने एउटा चाहिँ बिम पनि छ, नभए सबै के छ च्यानल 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 सेक्सनहरू पनि छ। त्यसैले यसमा चाहिँ हामीले के हुनुपर्छ भनेर भन्दाखेरि अलिकति ध्यान चाहिँ दिनुपर्छ है त। त्यसैले गर्दाखेरि हल्का ध्यान चाहिँ दिनुपर्छ यो कुरामा। अब हाम्रो यहाँतिर सेक्सन हजुर के भने ए हेर त, यो अब हाम्रो यहाँ के छ भनेर भन्दाखेरि हेर है, यो फ्लेक्जरमा हामी जहिले पनि सेक्सन अलिकति ठुलो एडप्ट गरेर सेफ साइडमा बस्न खोज्छौँ है। सानो सेक्सन एडप्ट गऱ्यो भने के हुन्छ भनेर भन्दाखेरि हामीले देखेकै छौँ के भएको छ भनेर। त्यसैले अलिकति ठुलो सेक्सन एडप्ट गर्न खोज्छौँ। अब यहाँतिर के छ 65 भनेर भनिसकेपछि योभन्दा म माथि बस्नु पऱ्यो है त। 65 भनेपछि योभन्दा म आइएसएलसी 125 भन्दाखेरि माथि बस्नु पऱ्यो 69 भन्दा। भनेपछि आइएसजेसी छ 150, अर्को आइएसएलबी 125 छ। आइएसएलबी 125 हेऱ्यो भने यसको प्लास्टिक रेजिस्टेन्स कति छ भनेर हेर्छौँ भने जस्ट 73 छ, हाम्रो 69 छ। हामीले त 1.2 1.25 टाइम्सले मल्टिप्लाई गर्थ्यौँ नि त। त्यसैले यतितिर बसेर हामी रिस्क नलिउँ, यो फेरि प्रोसिड्योर रिपिट गर्नुपर्छ, यहाँतिर नलिउँ। एकचोटि आइएसएमबी 125 हेरौँ है त। IS 125 हेर्दाखेरि 81 छ, त्यो भनेको कति हो भनेर भन्दाखेरि 70को 81 भनेर भनेपछि झन्डै 1.1 टाइम्स बेसी हो होइन। यतिमा पनि रिस्क नलिउँ, एटलिस्ट 1.2 टाइम्समा त बसौँ न, त्यो गर्दाखेरि अलिकति सेफ साइडमा बसिन्थ्यो कि भनेर हो होइन। त्यो गर्दाखेरि मैले चाहिँ कति लिएँ भनेर भन्दाखेरि सेफ साइडमा बस्नले सिधै कति लिँदिएँ भनेर भन्दाखेरि आइएसएलबी 104 लिँदिएँ है त। भनेपछि 1.2 1.25 टाइम्सले मल्टिप्लाई गरेर अगाडि बढेको है। त्यो गर्दाखेरि चाहिँ सेफ साइडमा बसिन्छ कि भनेर मात्रै हो, अरू पर्टिकुलर रिजन भनेको हाम्रो खासै केही पनि छैन होइन। अझ मैले यहाँतिर आइएसएलबी भनेको पर्ख है त, जस्तै कि 70लाई 1.2 टाइम्सले मल्टिप्लाई गऱ्यौँ अथवा 1.25 टाइम्सले मल्टिप्लाई गऱ्यो भने 87.5 आइरहेको हुन्छ। एटलिस्ट 87.5 भन्दा बेसी लिउँ होइन, 87.5 भन्दा बेसी लिउँ। त्यो भनेको तिमीहरूले अब यहाँतिर 87.5 भन्दा बेसी भन्ने साथ तिमीहरूले लिनु पायो भनेको एउटा यो जुनियर बिम आइएसजेबी 200 लिनु पायो, अर्को भनेको आइएसजेसी 175 लिनु पायो। ए सरी, यो च्यानल सेक्सन यो चाहिँ लिन पाइनौ है, मैले यही देखाउन खोजेको आइएसजेसी यो बिम भन्दैमा तिमीहरूले हेऱ्यौ यो 94 छ त्यसैले यो लिइदिन्छु भनेर भन्न पाइनौ। किन भनेर भन्दाखेरि हामीले I section purlin design गरिरहेको, यो भनेको के हो जेसी भनेको जुनियर च्यानल सेक्सन हो है त। हो त्यसैले गर्दाखेरि चाहिँ यो नलिउँ होइन। त्यसैले के गरौँ भनेर भन्दाखेरि अब यहाँतिर कि आइएसएलबी 150 लिउँ कि आइएसएमबी 150 लिउँ है त, यो दुईवटा मध्येमा एउटा लिउँ। अब मेरोमा चाहिँ के गरेको रहेछु भन्दाखेरि मैले न्युमेरिकल गर्दाखेरि चाहिँ आइएसएमबी 150 राखेर गरेकोले गर्दाखेरि चाहिँ मैले अहिलेलाई चाहिँ यो सेक्सन लिएँ है त। तर तिमीहरूले चाहिँ आइएसजेबी वान के अरे एलबी 150 राखेर पनि मजाले गर्न सक्छौ है, त्यसमा कुनै पनि शङ्का छैन। तर अलिकति बेसी चाहिँ लिएर गर है, अलिकति सेफ साइडमा बस्नलाई चाहिँ अलिकति बेसी लिएर चाहिँ गर, त्यति मात्रै भन्न खोजेको है। मैले अहिलेलाई चाहिँ आइएसएमबी 150 लिएर स्टार्ट गरेँ है। ल त्यसो अब सेक्सन लेखौँ। त्यसपछि यहाँदेखि भनेको प्रोसेस भनेको ठ्याक्कै त्यही नै हो, केही फरक छैन। के गरौँ भनेर भन्दाखेरि ISMB 150 at the rate के लिइरहेको छु भनेर भन्दाखेरि 14.9 केजी पर मिटरको लिइरहेको छु सेक्सन, 14.9 केजी पर मिटरको सेक्सन लिइरहेको छु, जसको के छ त भनेर भन्दाखेरि डेप्थ भनेको कति छ भनेर भन्दाखेरि 150 mm छ। त्यसपछि के छ त भनेर भन्दाखेरि ब्रेथ अफ the flange भनेको 80 mm छ। अनि त्यसपछि के छ त भन्दाखेरि थिकनेस अफ the flange भनेको कति दिएको छ भनेर भन्दाखेरि 7.6 mm। Thickness of the web भनेर कति दिएको छ भनेर भन्दाखेरि 4.8 mm, 4.8 mm। त्यसपछि के दिएको छ भनेर भन्दाखेरि जेडपिजेड भनेको कति दिएको छ 110.48 सेन्टिमिटर क्युब दिएको छ। र जेडपिवाई भनेको कति अथवा सरी जेडइजेड भनेको चाहिँ इलास्टिक मोडुलस भनेको चाहिँ कति दिएको छ 96.9 सेन्टिमिटर क्युब भनेर दिएको छ। अब यति मात्रैले त हामीले पुग्दैन, हामीले के चाहिन्छ डिफ्लेक्सन पनि चेक गर्नु छ भनेपछि त्यसको पनि चाहियो। अनि त्यसैले गर्दाखेरि अब हामी के गर्छौँ भनेर भन्दाखेरि IS 808 हेर्छौँ है त। यहाँतिर जेड भनेको छ, अब हामी IS 808 हेर्छौँ। ल। IS 808 हेर्दैछौँ। त्यो गर्नलाई हामी केमा जान्छौँ भनेर भन्दाखेरि ल यो भनेको हाम्रो च्यानल सेक्सन भयो, यो भनेको I section. I सेक्सनमा हामीले अहिले भर्खरै के हेरेको छौँ भन्दाखेरि आइएसएमबी है, भनेपछि आइएसएमबीको कुन हेरेको छौँ 150 हेरेको छौँ। आइएसएमबीको 150 हेर्दाखेरि अब यहाँतिर 150 15.0 लेखेको छ, 14.9 15.0, यसमा राउन्ड अप गरेर लेखेको छ है यो कोडमा चाहिँ। अनि त्यसैले गर्दाखेरि हेर त हाम्रो प्रपर्टिजहरू बाँकी त सेम नै छ क्यारे है। ल, अनि त्यसपछि अब यसमा हामी के गर्दैछौँ भनेर भन्दाखेरि हामीले लिने भनेको के हो, आर वानको भ्यालु। Are वानको भ्यालु कति छ त भनेर भन्दाखेरि आर वानको भ्यालु भनेको कति रहेछ, 9 रहेछ है त। डीको भ्यालु भनेको कति छ, आर वानको भ्यालु भनेको हामीले 9 लियौँ। अनि त्यसपछि यसमा आइएक्स र आइवाई पनि लिन्छौँ है। त्यसैले गर्दाखेरि के लियौँ भनेर भन्दाखेरि आर वानको भ्यालु भनेको हामीले 9 छ होइन, रेडियस भनेको हामीले 9 छ। अर्को भनेको आइएक्स भनेको 718 र आइवाई भनेको 46.8। त्यो लिउँ न त। आर वान भनेको 9 छ, 9 mm। अनि त्यसपछि आइएक्स भनेको कति छ त भनेर भन्दाखेरि 718 centimeter to the power 4 र आइवाई भनेको कति छ त भनेर भन्दाखेरि 46.8 centimeter to the power 4। ल, अब यति गरिसकेपछि अब हामी हाम्रो न्युमेरिकल स्टार्ट गर्छौँ है। न्युमेरिकल स्टार्ट गरिसकेपछि अगाडि बढौँ त्यसपछि। ल है त, ल अब यति गरेर हामी सेक्सन गरेर अब अगाडि बढ्दैछौँ है। ISMB 150 at the rate यति गरिसकेपछि अब हाम्रो काम के हो त भन्दाखेरि सेक्सनको क्लासिफिकेसन है। सेक्सनको क्लासिफिकेसन गर्नलाई अब सायद एकछिनलाई हामीले टेबल हेरिरहनु जरुरी चाहिँ नपर्ला कि। अब यो गर्ने बेलामा सिम्पल के गर्न मिल्छ भनेर भन्दाखेरि पहिला त सेक्सन क्लासिफिकेसनको लागि पहिला हामी ई भन्छौँ। ई भनेको केही पनि नदिएको बेलामा यसरी डिभाइडेड बाई एफवाई, एफवाई भनेको हाम्रो 250, त्यसैले ई भनेको 1। त्यसैले गर्दाखेरि अब क्लासिफिकेसन गर्दाखेरि फ्लेन्सको लागि B divided by TF गर्छु। बी भनेको बिएफ डिभाइडेड बाई 2, त्यो भनेको 40 डिभाइडेड बाई टिएफ, टिएफ भनेको कति छ त भन्दाखेरि 7.6। यो भनेको यदि लेस देन 9.4 टाइम्स ई अथवा 9 पोइन्ट ई छ भने सेक्सन भनेको प्लास्टिक भयो र अहिलेको केसमा मोस्ट प्रोभाब्ली त्यही नै आउँछ है। त्यसपछि अब डी बाई टिडब्लु, डी भनेको हामी कसरी निकाल्छौँ भनेर भन्दाखेरि H minus 2 times of thickness of flange plus R1 divided by TW भनेको कति छ त भन्दाखेरि 4.8। यो भनेको यदि लेस देन 84 टाइम्स ई छ भने सेक्सन भनेको प्लास्टिक हुन्छ। ल निकालौँ त्यसो भए सेक्सन कुनमा छ भनेर। 6 र 24.33 आयो भनेपछि दुइटैबाट के देख्यो त भन्दाखेरि सेक्सन भनेको चाहिँ के रहेछ भनेर भन्दाखेरि प्लास्टिक रहेछ होइन। ल प्लास्टिक भनिसकेपछि बिटा बीको भ्यालु भनेको 1 हुन्छ भनेर भन्नको लागि मात्रै हो। ल त्यसो अब सिधाइदिउँ। ल अब चेक फर मोमेन्टमा गयौँ हामी, मोमेन्टको चेकमा जाँदैछौँ हामी, चेक फर मोमेन्ट, किनकि सेयर भनेको यसमा क्राइटेरिया भनेको चेक गरेर जरुरी नै छैन, त्यसैले गर्दाखेरि मोमेन्टको चेकमा गयौँ। मोमेन्टको चेकमा जाँदाखेरि पहिला एमडिजेड गर्छौँ। एमडिजेड भनेको beta B ZP FY by gamma M naught, which should be less or equals to 1.2 times ZE FY by gamma M naught. Beta B भनेको प्लास्टिक सेक्सन, त्यसैले गर्दाखेरि 1, जेडपी भनेको हाम्रो कति थियो भनेर भन्दाखेरि हामीले एडप्ट गरेको 110 पोइन्ट कति थियो 48 into 10 to the power 3, FY भनेको 250 divided gamma M naught भनेको 1.1, which should be less or equals to 1.2 times of ZE भनेको कति आएको छ 96.9 into 10 to the power 3 into 250 divided by M naught भनेको कति आएको छ 1.1। यो गर्दाखेरि कति आयो भन त, के आयो 25.1 equal should be lesser equals to 26.427 आयो। र यो भ्यालु भनेपछि हाम्रो एमडिजेड भनेको कति रहेछ 25.1 किलो न्युटन पर मिटर रहेछ। यो भनेको कतिभन्दा ठुलो हुनु पर्यो हाम्रो आएको जेड डिरेक्सनको यो डिरेक्सनको बेन्डिङ भन्दा होइन। त्यो भनेको यसको लागि हामी चेक गर्छौँ है। त्यसैले अहिलेलाई मैले इक्वल्स टु this भनेर लेखिनँ, त्यो अहिले म ठ्याक्कै देखाइहाल्छु कहाँतिर चेक गर्छु भनेर है त। त्यसैले अहिलेलाई चाहिँ मैले भर्खरै त्यो लेखिनँ। अब पहिला के गरौँ भन्दाखेरि एम अनि त्यसपछि डिवाई भनेर पनि निकाल्नु। एमडिवाई निकाल्न पनि के छ भनेर भन्दाखेरि बिटा बी जे यो जेडपी जेड भनेर लेख्दै, यो पनि यसलाई जेड भनेर लेख्दै ZPY FY by gamma M naught. अब यो एउटा चाहिँ निकाल्नु पर्ने हुन्छ क्या हामीलाई, किनकि कोडले यो दिएको छैन नि त, त्यसैले यो एउटा चाहिँ निकाल्नु पर्ने हुन्छ। Which should be lesser equals to 1.2 times ZEY। यो पनि कसरी निकाल्ने म भनिदिइहाल्छु, अथवा कोडमै पनि छ यो कुरा है त। ल अब यो एउटा निकाल्ने टन्टा मात्रै साफ गरिदिउँ, त्यसपछि हाम्रो न्युमेरिकल सक्यो है। ल यो गर्नलाई के छ, जेडपिजेड भनेको अब हेरे, अब यत्रो गरिसक्दाखेरि प्लास्टिक मोडुलस भनेको के हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। प्लास्टिक मोडुलस के हो भनेर भन्ने कुरा थाहा पाइसकेपछि अब हामी के गर्छौँ भनेर भन्दाखेरि यो सेक्सन यसरी बनाइदिए। ल।
सेक्सन यसरी बनाइसकेपछि अब वाइ, यो भनेको हाम्रो एक्स डिरेक्सन थियो, यो भनेको हाम्रो वाइ डिरेक्सन हो है। एक्स डिरेक्सन र why direction भनेर बनाएँ। अब के गरिदिउँ भनेर भन्दाखेरि हेर है, अब वाइ डिरेक्सनमा हामीले के हेरेको छौँ भनेर भन्दाखेरि प्लास्टिक मोडुलस हेरेको छौँ। वाइ डिरेक्सनमा प्लास्टिक मोडुलस हुँदाखेरि अब के गरिदिउँ भनेर भन्दाखेरि हेर त, एउटा एरिया भनेको यो, अर्को भनेको यो, त्यसपछि अर्को भनेको यो है त। ठ्याक्क त्यसकै तल पनि एउटा छ। अब यो हेर्दा नै के छ त भनेर भन्दाखेरि यो फ्लेन्सको एरिया एकदमै कम भएकोले गर्दाखेरि फ्लेन्सको एरियालाई चाहिँ के गर्न सकिन्छ, नेग्लेक्ट गरेर पठाइदिन सकिन्छ कि अहिलेको केसमा यो वेबको एरिया चाहिँ कम भएकोले गर्दाखेरि यो थिकनेसै कम छ। यो थिकनेसै कम भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले वेबको पोर्सनलाई चाहिँ के गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ। अझै सेफ साइडमा बसिन्छ नि, स्ट्रेन्थले घटाइदिएपछि त अझै सेफ साइडमा बसिन्छ होइन। किन भनेर भन्दाखेरि हेर त, यो भनेको के हुन्छ भन्दाखेरि एउटा एरिया आउँछ, एरियाको केही भ्यालु आउँछ, इन्टु के हुन्छ, thickness of the web total थियो भने थिकनेस बाई 4ले मल्टिप्लाई गर्नु परिरहेको हुन्छ कि। त्यसैले गर्दाखेरि त्यो भनेको एकदमै सानो भ्यालु आएकोले गर्दाखेरि त्यसलाई हामीले नेग्लेक्ट गरेर बसिदिन्छौँ। त्यसलाई नेग्लेक्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि फ्लेन्सको पोर्सन मात्रै हेर्छौँ। फ्लेन्सको पोर्सन हेर्नलाई हेर है त, यो एउटा एक, यो अर्को दुई, यो तिन र यो चार है त। चारवटा सबै के छ त भनेर भन्दाखेरि सिमेट्रिकल छ। अब हामीले जेडपी निकाल्ने बेलामा, प्लास्टिक मोडुलस निकाल्ने बेलामा के गर्छौँ त भनेर भन्दाखेरि हेर त, प्लास्टिक मोमेन्ट निकाल्ने बेलामा के गर्छौँ, एरिया इन्टु why भनेर गर्छौँ होइन। एरिया इन्टु why भनेर गर्छौँ, टेन्सन कम्प्रेसन टेन्सन कम्प्रेसन भन्ने भइहाल्यो है त। Area into Y plus area into Y भनेरै गरेँ, एउटा भनेको टेन्सनको लागि, अर्को भनेको कम्प्रेसनको लागि। अब लोड लागिराख्दाखेरि यस्तो हुन्छ, यो डिरेक्सनमा के हुन्छ, कम्प्रेसन हुन्छ, यो डिरेक्सनमा टेन्सन हुन्छ। त्यसैले 1 3 को लागि निकाल्छु, त्यसपछि 2 4 लाई इन्टु 2 ले मल्टिप्लाई गरिदिन्छु है त। त्यसैले जेडपिजेड भनेको के हुन्छ भनेर लेखौँ, अनि त्यसपछि डाइरेक्टली लेखौँ। पहिला एकचोटि लजिक बुझौँ, त्यसपछि फर्मुला भन्ने कुरा त छँदैछ नि। एरिया लिने बेलामा के लिनु पर्यो, यति ह्यास्ड पोर्सनको लागि मात्रै लिएँ है त। एरिया लिने बेलामा त्यो भनेको यो भनेको BF divided by 2 into यो भनेको total, sorry BF divided by यो भनेको थिकनेस अफ the flange है, BF divided by 2 into thickness of the flange भनेर एरिया आयो। वाइटी भनेको के भयो त, यसलाई पहिला वाइसी भनेर भनिदिउँ न त, यो कम्प्रेसन छ अनि त्यसपछि टेन्सनमा जाउँला है। वाइसी भनेको के हो त भन्दाखेरि अब यो सेन्ट्रल एक्सिसबाट होइन अथवा इक्वल एरियाबाट चाहिँ यो कति टाढा छ भन्ने कुरा, त्यो भनेको कति छ त इन्टु BF divided by 4, किनकि यति भनेको BF by 2, BF by 2 को पनि आधा भनेपछि BF by 4 है। फर्स्ट टर्म लेखेको कुरा बुझ्यो कि बुझेन भन त, यो लेखेको यतिसम्म लेखेको कुरा बुझ्यो, क्लियर छ कि छैन भन त? छ भने म अगाडि बढ्छु, छैन भने एक्सप्लेन गर्नु पर्यो एकचोटि फेरि भन्नुपर्ने हो। ल कसैले भनिदेऊ त कहाँ?
हो सर, एकचोटि।
हजुर हजुर एकचोटि भनिदिनु है। ल मैले यो पार्टलाई यसो गरिदिएँ है त, यो माथिको पार्टलाई हटाइदिन्छु है त, अनि त्यसपछि आनन्दले फिगर बनाउँछ, मलाई पनि सजिलो भयो। ल एकचोटि म पुरै फिगर बनाएर यसो गरेर ल है त, ल यसरी बनाएँ। यसरी बनाउँदाखेरि के छ भन्दाखेरि हामीले वेब पोर्सनलाई चाहिँ इग्नोर गरिदिने रहेछौँ, किनकि के छ भनेर भन्दाखेरि थिकनेस भनेको यसको एकदमै सानो छ, यसको सेन्ट्रोइडबाट लिँदाखेरि त्यो थिकनेस अझै घटेर आउँछ। त्यसैले गर्दा यसलाई इग्नोर गरिदियो भने के हुन्छ, एउटा स्ट्रेन्थ घटाउनुको अर्थ के हो, हामी अझै सेफ साइडमा बस्ने हो। त्यसैले जस्ट वेब पोर्सनको लागि मात्रै लियौँ है त। अब वेब पोर्सनको लागि यो एउटा फ्लेन्सको हेर्छु, त्यसपछि यो फ्लेन्समा जान्छु है त। यो फ्लेन्सको मात्रै हेर्दाखेरि हाम्रो के हुन्छ, अब वाइ एक्सिसमा हेर्दैछौँ, यो भनेको हाम्रो why axis हो। वाइ एक्सिसमा हेर्दैछौँ भने लोड लागिसकेपछि बेन्डिङ कसरी हुन्छ, यसरी बेन्डिङ हुन खोज्छ। यसरी बेन्डिङ हुन खोज्नुको अर्थ के हो त भनेर भन्दाखेरि यहाँ पनि के छ, अब यो यिल्डिङ भइरहेको हुन्छ, यिल्डिङ भएकोले गर्दाखेरि इक्वल एक्सिस भनेर यसरी भन्यौँ हामीले है। प्लास्टिकमा जाँदैछौँ भने यिल्डिङमा आउने भयो। यो भइसकेपछि के छ, यहाँतिर कम्प्रेसन यहाँतिर टेन्सन छ भनेर भन्यो है। अब मलाई निकाल्नु छ जेडपिवाई भनेर निकाल्नु छ। अब हरेकको जेडपी निकाल्न हामी के गर्छौँ, प्लास्टिक मोडल्स निकाल्न के गर्छौँ, यो कम्प्रेसनको एरिया इन्टु यो कम्प्रेसन भनेको यो एक्सिसबाट कति डिस्टेन्समा पर्छ, अथवा यसको सिजी भनेको वाइसी, यसको सिजी भनेको वाइटी भनेर गर्छौँ नि, YC plus AT into YT भनेर गर्छौँ है।
त्यो गर्दाखेरि के छ त भन्दाखेरि एसी भनेको कम्प्रेसनको एरिया भनेको योभन्दा माथिको फ्लेन्ज भनेको कम्प्रेसनको एरियामा पर्ने रहेछ। त्यसैले गर्दाखेरि यसको एरिया भनेको हेर त, यहाँदेखि यहाँसम्म हाम्रो बिएफ हो भने यहाँदेखि यहाँसम्म भनेको BF by 2, breadth of the flange divided by 2 हैन। त्यसैले गर्दाखेरि एरिया भनेको कति आउने भयो, यो भनेको थिकनेस अफ the flange भयो। त्यसैले एरिया भनेको BF divided by 2 into thickness of the flange. यहाँसम्म त कसैले केही समस्या पक्कै पनि छैन होला। इन्टु वाइसी भनेको कति हुने भयो त भन्दाखेरि हेर त, यसको पनि आधा। त्यसैले अब यति बिएफ बाई 2 थियो भने यो भनेको BF by 2 divided by 2 भनेको त बिएफ बाई 4 हुने भयो। त्यसैले बिएफ डिभाइडेड बाई 4। बुझ्यो? अब यो पार्ट मात्रै है, एटीमा गएकै छैन, यति पार्ट मात्रै लेखेको बुझ्यो कि बुझेन? अब चाहिँ
बुझेँ सर।
ल वाइ पनि आयो है त। अब यो आइसकेपछि टेन्सनको लागि हेर है, टेन्सन पनि ठ्याक्क सेम एरिया हो। सेम एरिया भएकोले गर्दाखेरि मैले यसलाई के गरिदिन्छु भनेर भन्दाखेरि ठ्याक्कै इन्टु 2 भनेर लेखिदिन्छु है। इन्टु 2 भनेर लेख्दै किन भनेर भन्दाखेरि ठ्याक्कै यो पनि तल पनि ठ्याक्कै सेम नै छ नि। ल अर्कै कलरमा देखाइदिउँ। यसलाई यतातिर हेर्दाखेरि यो पनि ठ्याक्कै के हुने भयो भनेर भन्दाखेरि BF by 2 into thickness of the flange, त्यो भनेको यसको टेन्सनको एरिया, यसको सिजी कहाँ पर्छ बिएफ बाई 4, त्यसैले इन्टु 2 लेखेँ यो पोर्सनको लागि। अब हाम्रो त फ्लेन्ज यो मात्रै होइन, यो पनि छ नि त, त्यसैले गर्दाखेरि अझै मैले के थपिदिनु पर्यो, इन्टु 2 भनेर थपिदिनु पर्यो है त। त्यसैले गर्दाखेरि के हुने रहेछ त भनेर भन्दाखेरि ओभरअल भनेर हेऱ्यो भने यसलाई यतातिरलाई चाहिँ हटाइदिएँ। ओभरअल भनेर हेऱ्यो भने सिम्पल तिमीहरूले के लेख्न सक्छौ, BF by 2 into thickness of the flange into BF by 4 भनेर एउटा इन्टु 4 भनेर लेखिदिन सक्छौ क्या, एउटा दुईटा तिनवटा चारवटाको लागि है। यो कुरा बुझेको छ? अगाडि बढौँ है। ल जेडपिवाई चाहिँ यसरी निकाल्छु कि अब कोडले नदिएको भएर चाहिँ हामीले के गरेको भन्दा वाइ एक्सिसको डिरेक्सनमा चाहिँ जेडपिवाई नदिएको भएर चाहिँ हामीले यो गरेको मात्रै हो, नथिङ एल्स। ल गरेर निकाल्नु कति आयो। अब हामी दुई स्टेप टाढा छौँ है न्युमेरिकल सकिनलाई। ल यो भ्यालु निकालौँ कति आयो, त्यसपछि त्यो गर्दाखेरि कति आयो, 1 भनेको यो हो, जेडपिवाई भनेको तिमीहरूले भर्खरै निकाल्छौ, into 250 divided by 1.1 should be lesser equals to 1.2 times. अब जेडी पनि आइदियो लुच्चा। अब जेडी आइसकेपछि जेडीको लागि पनि केही त गर्नुपर्छ होइन। जेडई भनेको के हो त भन्दाखेरि यो भनेको सेक्सन मोडुलस हो, त्यो भनेको simply I divided by Y हो। आइवाई भनेको दिएकै छ, अघि भर्खरै हामीले भ्यालु लेखेको थियौँ। वाइ भनेको के हो, यो न्युट्रल एक्सिसदेखि यो एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स, यो भनेको अहिले कति हुन्छ बिएफ डिभाइडेड बाई 2, अथवा यो जेडिवाई डाइरेक्टली कोडमा पनि छ है, जेडिवाई डाइरेक्टली जेडवाई भनेर कोडमा पनि दिएको छ, तर नदिँदाखेरि कसरी निकाल्ने भनेर मैले यहाँतिर देखाउन खोजेको मात्रै हो है। अहिले चाहिँ हामी यसैबाट निकालौँ, कोडबाट लिने बेलामा त्यो पनि लिउँला नि, के छ र होइन। ल जेड पिवाई कति आयो र जेडइवाई कति आयो भन त। ल हेर है,
सर, जेडपिवाई चाहिँ यहाँ आउँछ।
हजुर हजुर,
जेडपिवाई त 14720 आएको।
14720 त्यति आयो र?
होइन सर, त्यति नै आयो।
त्यति नै आयो होला नानु। हेर त सानो केही भएको छ कि 7 पोइन्ट त्यो बिएफ राख्ने बेलामा बिएफ भनेको हेर त 80 छ, 80 divided by 2 into TF भनेको 7.6 छ, अनि इन्टु बिएफ भनेको 80 divided by 4 into 4 24320 है। त्यसैले कहीँ केही मिस्टेक गरेँ कि टिएफ चाहिँ राख्यो, टिएफको सट्टामा तिमीले टिडब्लु चाहिँ राख्यो कि एकचोटि चेक गर न है त्यो चाहिँ। ल ल भनेपछि यहाँ हेर है, अब यहाँतिर के छ भन्दाखेरि यो भन्दा यो सानो छ है। हुनु के भनेको छ भन्दाखेरि जहिले पनि यो सानो हुनुपर्छ भनेर भनेको छ, यो ठुलो हुनुपर्छ भनेको छ, तर यो सानो देखियो। त्यसैले यसबाट सिम्पली के गर्ने भन्दाखेरि प्लास्टिक रेजिस्ट्यान्स भन्दा इलास्टिक रेजिस्ट्यान्सले गभर्न गरिरहेको रहेछ। त्यसैले तिमीहरूले एमडिवाईको भ्यालु चाहिँ कति लिनु पर्यो भनेर भन्दाखेरि 3.163 किलोन्युटन लिनु पर्यो भनेर भन्न खोजेको मात्रै हो है, अरू केही पनि होइन, ठिक छ। ल अब यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि लास्ट चेक बच्यो हाम्रो, त्यो कुराले सिधाइदिउँ। अब बाइएक्सियल बेन्डिङ हुँदाखेरि चाहिँ हामी एउटा एउटा एक्सिसमा भन्दा नि कसरी चेक गर्छौँ भनेर भन्दाखेरि MZ divided by MdZ plus MY divided by MDY should be lesser equals to 1 भनेर भन्छौँ है। MZ divided by MdZ plus MY divided by MDY should be lesser equals to 1 भनेर भन्यौँ। अब यो भन्दाखेरि के देखिन्छ हेर त, 1 भन्दा सानो हुनलाई यो एमजेड भनेको अथवा जेड एक्सिसमा आइरहेको मोमेन्ट भनेको जेड एक्सिसमा आइरहेको मोमेन्टको क्यापेसिटी भन्दा सानो हुनैपर्छ।
वाइ एक्सिसमा आएको मोमेन्ट भनेको वाइ एक्सिसमा आएको मोमेन्टको क्यापासिटी भन्दा सानो हुनैपर्छ। त्यसैले गर्दाखेरि चाहिँ लेस देन वान भनेपछि दुइटै चाहिँ सानो नभइकन लेस देन वान चाहिँ हुनै सक्दैन। अब हाम्रो एमजेड कति आएको छ भन्दाखेरि ट्वेन्टी कति आएको थियो अरे? एमजेड भनेको हाम्रो कति आएको छ भनेर भन्दाखेरि 1.5 भनेपछि नाइन पोइन्ट समथिङ भनेको थियो क्यारे है, 9.847। ल, 9.847 by 25 point कति छ भनेर भन्दाखेरि 25.109 plus MY भनेको कति छ भनेर भन्दाखेरि 1.173 divided by यो भनेको 3.19 should be lesser equals to 1। यो गर्दाखेरि कति आएको छ भनेर भन्दाखेरि 0.761 is lesser equals to 1। त्यसैले गर्दाखेरि यो चेक चाहिँ अब के भइदियो? सेफ भइदियो। त्यसैले गर्दाखेरि हामीले एडप्ट गरेको सेक्सन भनेको चाहिँ सेफ रहेछ भन्ने कुरा भयो। अब यो पछि एउटा लास्ट चेक भनेको चाहिँ चेक फर डिफ्लेक्सन गर्छौँ। चेक फर डिफ्लेक्सन गर्दाखेरि हामी मेजर एक्सिसमा चेक गर्छौँ। मेजर एक्सिस चेक गर्ने भनेको डेल्टा भनेको कति हुनुपर्छ त भनेर भन्दाखेरि, सरी, 5 by 384 डब्लुएलको पावर 4 डिभाइडेड बाई इआई गर्छौँ। इआई गर्ने बेलामा यो जेड जेड गर, डब्लु गर्ने बेलामा यो वाइ चाहिँ गर है त। Which should be less than delta permissible। त्यो भनेको डेल्टा पर्मिसिबल भनेको चाहिँ पर्लिनको लागि कति लिन्छौँ भन्दाखेरि स्पान बाई 150 लिन्छौँ। यो भनेको टेबल नम्बर 6बाट है त। यति गरिसकेपछि चाहिँ हाम्रो पर्लिनको चाहिँ कम्प्लिट न्युमेरिकल सक्यो है त। यति गरेपछि हामीले पर्लिनको कम्प्लिट न्युमेरिकल सकायौँ र त्यति सकाइसकेपछि अब हाम्रो के भइदियो त भनेर भन्दाखेरि चाहिँ हाम्रो यहीसँग चाहिँ हामीले के गऱ्यौँ भनेर भन्दाखेरि स्टिल स्ट्रक्चर्स च्याप्टर 1देखि लिएर 8 त्यहाँतिर हामीले के के पढ्यौँ भनेर भन्दाखेरि कनेक्सन पढ्यौँ। कनेक्सन पढिसकेपछि के गऱ्यौँ भनेर भन्दाखेरि कनेक्सन गरिसकेपछि हामीले त्यसपछि बोल्टिङ र वेल्डिङ हेरेर हामीले टेन्सन मेम्बर हेऱ्यौँ, टेन्सन मेम्बर हेरेर कम्प्रेसन मेम्बर हेऱ्यौँ, कम्प्रेसन मेम्बर हेरेर बेन्डिङ हेऱ्यौँ। बेन्डिङ हेरिसकेपछि एउटा रुफ ट्रसको लागि विन्ड लोड क्यालकुलेसन गरेर एउटा पर्लिनको डिजाइन कसरी गर्ने, जुन कि एउटा फ्लेक्सरल मेम्बर हो, कसरी गर्ने भनेर हामीले हेऱ्यौँ। यति गरेर हामीले स्टिल पार्ट चाहिँ यहाँतिर सबै सकायौँ। अब नेक्स्ट पार्ट भनेको हाम्रो टिम्बर स्ट्रक्चर भनेर हुन्छ।